अध्यक्षज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद।
सोझै विषयमै जाउँ होइन।
हो,
भदौ 23 गते त्यो दिनलाई आज पनि थुप्रैले विभिन्न तरिकाले सम्झिरहेका छन्। विशेष गरी त्यस दिन सडकमा आन्दोलनमा उत्रिएका युवाहरू जो घाइते भए, जसमाथि गोली प्रहार भयो, तिनका परिवारले र समग्र आन्दोलनमा सहभागीहरूले त्यो दिनमा नरसंहार भयो भन्ने दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेका छन्। त्यो भन्ने क्रममा तपाईँका बारेमा पनि उनीहरूले के के भनिरहेका छन् भन्ने सायद तपाईँले पनि सुनिराख्नु भएकै होला, पढिराख्नु भएकै होला। के सुन्नु भएको छ, के पढ्नु भएको छ, के भनिरहेछन् तपाईँलाई?
मलाई के भनिरहेका छन् भन्ने कुरा त्यो दिन मात्रै होइन, त्योभन्दा अगाडि पनि मलाई विभिन्न ढङ्गले लाञ्छित, आरोपित, झुटा लाञ्छना आरोप लगाउने गरेका थिए र ममाथि तीव्र प्रहार हुनै गरेको थियो। त्यो पोलिटिकल प्रहार हो, राजनीतिक स्वार्थवश केही खास तत्त्वहरूले गरेको प्रहार थियो। त्यो दिन केही युवाहरूको ज्यान गयो, त्यो त झन् ठुलो मसला मिलिहाल्यो। त्यो मसला मिलेको मात्रै हो, उनीहरूलाई विषय मिलेको मात्रै हो। त्यहाँ पनि मलाई गाली गरिरहनु पर्ने विषय केही पनि थिएन। आशंका त केही थियो कि जेन्जीका नाउँमा यो त ग्लोबल ट्रेन्ड चलाइरहेको छ नि, जेन्जीको त यहाँ मात्रै भनेको छैन नि। जेन्जी यो कम्प्युटरको विकासको चरणहरूलाई लिएर जेनेरेसन भनेर छुट्याइएको। यो मान्छेको जेनेरेसन हो कि कम्प्युटरको जेनेरेसन हो? किनभने कम्प्युटरको यस लेभलमा पुगेपछि यो जेनेरेसन, यस लेभलमा पुगेपछि यो जेनेरेसन भन्यो। मान्छेको त जेड जेनेरेसन हुनै सक्दैन नि। जेड जेनेरेसन भनेको त अन्तिम जेनेरेसन हो नि। मान्छेको जेनेरेसन त्यसरी नापिँदै नापिँदैन।
यो व्याख्यामा म एकैछिनमा आउँछु, तर मानिसहरूले विशेष गरी जो 19 जनाको मृत्यु भयो त्यस दिन, कमसेकम बाहिर पनि भनिरहेका छन्, कमसेकम तिनका परिवारले तत्कालीन सरकारका नेतृत्वकर्ताका हिसाबले तपाईँ गृहमन्त्री रमेश लेखकमाथि हत्यारा भन्ने खालको आरोप लगाइरहेका छन्।
अब
त्यसमा तपाईँको टिप्पणी, त्यो सही होइन वा गलत हो?
प्रधानमन्त्रीका हातमा बन्दुक हुन्छ। प्रधानमन्त्रीले कहीँ बन्दुक चलाउने, गोली चलाउने नचलाउने, आदेश दिने नदिने गर्छ। फिल्डको कमान्डर प्रधानमन्त्री हुन्छ या तत्सम्बन्धमा त हतियार जसलाई दिएको हुन्छ, हतियार खोसिने अवस्था वा उसको ज्यानमा खतरा पर्ने अवस्था पर्यो भने गोली चलाउने स्ट्यान्ड बाई आदेश हुन्छ। अर्को कुरा, प्रमुख जिल्ला अधिकारीले आदेश दिने हो यस्ता ठाउँहरूमा गोली चलाउनका लागि त्यति बेला कति भ्याउँछ कति भ्याउँदैन, एउटा पहिले नै आदेश दिइराखेकै हुन्छ, त्यस्तो पर्दाखेरि चलाउने भन्ने। अर्को तत्काल दिनु पर्यो भने पनि या पहिले नै दिइराख्ने कुरा पनि त्यो कानुन सम्मत ढङ्गले, कानुनको हिसाबले, त्यसका कानुन छन्, विधि छन्, त्यस हिसाबले प्रमुख जिल्ला अधिकारी र कमान्डिङ अफिसर त्यहाँसम्मको कुरा हुन्छ। त्योभन्दा माथि लिन्छ लिँदैन मलाई थाहा छैन, लिएदेखि विभागीय प्रमुखसँग लेला, नत्र भने यो प्रधानमन्त्रीको विषय त हुँदै हुँदैन। अब जहाँसम्म 23 गतेको कुरा तपाईँले 23 भदौ 23बाट सुरु गर्नुभएको छ। 23 गते जेन्जीको आन्दोलन भनेर भनियो र एउटा कुरा विद्यार्थीहरूलाई क्याम्पसहरूले पठाए वा विद्यार्थी आफै आए क्याम्पस युनिफर्ममा, स्कुल युनिफर्ममा, यसरी झोला बोक्ने, यो चिज छाता बोकेको हुनुपर्ने, पानी बोकेको हुनुपर्ने, यस्तो झोला बोकेको हुनुपर्ने, स्कुल ड्रेसमा आउने, स्कुल ड्रेसमा आउँदाखेरि प्रहरीले गोली चलाउन सक्दैन, प्रहरी चाहिँ डराउँछ, यस्तो आदि भनेर अघिल्ला अघिल्ला दिनदेखि त्यो चाहिँ सर्कुलर जारी थियो। अर्थात् विद्यार्थीहरूलाई प्रयोग गर्ने त योजनाबद्ध प्रयोग हो त्यो भन्ने कुरा कहीँबाट त्यो छँदै थियो। तर विद्यार्थीहरू त्यसै गरी आए, विद्यार्थीहरू युनिफर्ममै आए र माइतीघर मण्डलामा जब उनीहरूले भनेको समयभन्दा अगाडि नै उनीहरू त्यहाँ पुग्दाखेरि नै जमात तयार भइसकेको थियो त्यहाँ। त्यो देखेपछि विद्यार्थीहरू अलिकति आश्चर्यचकित भए, अलिकति झस्किए पनि र उनीहरूले माइकिङ पनि गरिराखेका थिए, हाम्रो बिल्कुल शान्तिपूर्ण हुनेछ, हाम्रा मागहरू यही हुन् भनेर उनका मुख्य मागहरूको बारेमा उनीहरू भनिराखेका थिए। भ्रष्टाचार नियन्त्रण होस्, अन्त गरियोस्, सुशासन दिइयोस्, कायम गरियोस् सुशासन, र रोकिएका सामाजिक सञ्जालहरू खुला हुन् भन्ने तिनवटा कुरा थियो। सामाजिक सञ्जाल रोकिएको सन्दर्भमा एउटा भ्रमपूर्ण कुरा फैलाइएको थियो, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगायो भन्ने। प्रतिबन्ध होइन, हामीले 1-1.5 वर्षभन्दा बढी समय अगाडिदेखि यो नेपालमा चलाउने भएको हुनाले नेपालमा दर्ता गर्नुहोस् भनेर कम्पनीहरूलाई आग्रह गरेका थियौँ र नेपालमा चलाएको हुनाले दर्ता गर्ने त्यसको ट्रान्सपरेन्टै हुनु पर्यो, हिसाब ट्रान्सपरेन्सी हुनु पर्यो, त्यो ट्रान्सपरेन्ट हिसाबले लाग्ने करहरू तिर्नु पर्यो र कुनै कुरा नियन्त्रण गर्नु पर्यो, त्यो कसलाई सिकायत गर्ने। यहाँ त जथाभावी भइरहेको छ प्रचार, यो झुट, अति झुट, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, गाली गलौज, चरित्र हत्या, अनेकका कुरा निर्वाध भएका छन्। यसले त समाज बिथोल्छ, यसप्रति जवाबदेही हुनुपर्छ। आधारयुक्त सत्य समाचार सम्प्रेषणका लागि, सत्य समीक्षाका लागि, सत्य मनोरञ्जन र ठिक खालको मनोरञ्जनका लागि जहिले पनि खुला हुन्छ। सामाजिक सञ्जाल वा वाक स्वतन्त्रता वा प्रकाशन स्वतन्त्रता यस्ता कुराहरू कहिले पनि रोकिनु हुँदैन, ती खुला हुनु। त्यसअनुसार अनेक पटक कुरा गऱ्यौँ, उहाँहरूले राष्ट्रलाई नै अपमान हुने खालका जवाफहरू दिएपछि त्यो त तपाईँहरू दर्ता गर्नुहोस् भनेर दर्ता गर्नका लागि गरिएको प्रेसर हो, दर्ता गर्नुहोस् भनिएको हो, त्यति हो।
भ्रष्ट सरकार छ नेपालमा, त्यसकारण त्यहाँ दर्ता गर्न आउनु भनेर एक्सले पत्र पठायो।
कुन कहाँनिर भ्रष्टाचार भयो, कहाँ भ्रष्टाचार छ कहाँ छैन, एउटा सामाजिक सञ्जालको सञ्चालक कुन देशमा भ्रष्टाचार छ र छैनको न्यायाधीश को हुन्छ? यस्तो खालको कुरा त त्यो आफै उनीहरूको पनि उचित होइन।
ओके, एक्ज्याक्टली
कुनै हिसाबले पनि दर्ता नगर्ने भन्ने कुरा र कुनै देशको सार्वभौम सत्ता, कुनै देशको संविधान, कुनै देशको कानुनलाई अवमूल्यन गर्ने कुरा अथवा त्यसको उपेक्षा अनादर गर्ने कुरा कहीँ पनि उचित हुन सक्दैन, कुनै पनि नाममा बहानामा।
म सन्दर्भमा ल्याउँछु।
तसर्थ
23 गते साँझ मन्त्री परिषदको बैठकमा त्यस खालको बेहोराको पत्र यहाँले नै मुख्य सचिवज्यूलाई पढेर सुनाउनको लागि आग्रह गर्नुभयो। त्यो पत्र उहाँले पढेर सुनाउनु भयो। त्यो मन्त्री परिषद बैठकमा पनि सामाजिक सञ्जाल खुला गर्ने भन्ने बारेमा कुनै निर्णय भएन। तर त्यसको आधी घन्टा वा एक घन्टा पश्चात सरकारका प्रवक्ता बाहिर निस्किनु भयो र निर्णय भयो भन्ने जानकारी गराउनु भयो। भएको के थियो त्यसबीचमा, किन खुला गर्नु पर्यो?
त्यो त्यसरी खुला भएको होइन। म एकछिन यहाँनिर अच्छा यसैबाट सुरु गरौँ। हामीले विधिवत रूपमा उसले दर्ता नगरिकन खुला गऱ्यौँ भनेर भन्ने कुरा होइन, खुला गरेको औपचारिक रूपमा खुला गरेको थिएन। अनौपचारिकले त अनौपचारिक रूपमा त अरू ढङ्गले युवा जमातले त प्रयोग गरिराखेकै थियो सबै सामाजिक सञ्जाल, कुनै त्यस्तो पुरै प्रतिबन्ध हुने ढङ्गले होइन, अरू माध्यमहरूको अरू तरिकाहरूको अवलम्बन गरेर प्रयोग गरेका थिए, सञ्चालन भइरहेका थियो।
युवाहरूले आफ्नो विधि प्रयोग गरे।
त्यो एउटा रोकियो भन्ने कुरा थियो। हामीले त्यो रोकिएकोले कुनै खासै असर चाहिँ पारेको थिएन, किन प्रयोग त भइरहेको थियो। अब अर्को कुरो के भने मैले नै के भने त्यहाँ भने औपचारिक रूपमा खुला नगर्ने, तर व्यवहारिक रूपमा चलेकै छ भने व्यवहारिक रूपमा खुला छैन भनेर हामीले भनेकै छौँ र युवा जमातलाई खुला गर्न उनीहरूको माग छ भने त्यसलाई प्रयोग गर्न छोडिदिने।
अनौपचारिक ढङ्गले छोडिदिने र यता वार्ता गरौँला।
त्यो कुनै दबाब थियो? सत्ता साझेदार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आएर तपाईँसँग संवाद पनि गर्नुभयो।
थिएन थिएन थिएन, संवाद गरेको कसैको केही दबाब थिएन। त्यो राष्ट्रिय स्वाभिमानको प्रश्नमा र कानुनमा त कानुनभित्र सबैले बस्नुपर्छ भन्ने कुरामा कसैको पनि असहमति थिएन र हाम्रो सहमतिका साथ नै गरेका हौँ कुनै पनि कुरा।
म सुरुको प्रश्नमा फेरि एकपटक जान्छु।
अब अझै अलिकति यहाँनिर के छ भने 23 गते जुन माइतीघर मण्डलाबाट सुरु भयो, त्यसपछि एभरेस्ट अगाडिसम्म पुग्दा जहाँ ब्यारिकेड नामको ब्यारिकेड जस्तो त ब्यारिकेड थिएन त्यहाँ, यसो फलामको टुक्रो मात्रै राखिएको थियो, केही पनि थिएन, एक सरो थियो, खास केही ब्यारिकेड जस्तो ब्यारिकेड थिएन, प्रहरीको उपस्थिति छँदै थिएन भने हुन्छ, खाली थियो।
एक सरो मात्रै थियो भनेको। म यसलाई अलिकति हाइलाइट गरौँ। तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँलाई यसबारेमा जानकारी थियो
यसबारेमा जानकारी मलाई के थियो भने तपाईँलाई बताइदिउँ, 20, 21, 22 गते भदौमा हाम्रो दोस्रो विधान महाधिवेशन थियो गोदावरीमा।
हो,
त्यो लगभग 7:30 8 बजे त्यो सिद्धियो। यस्तै भएको हुँदो हो, साँझमा सिद्धियो हो, 7 बजे 8 बजे 7:30 बजे सिद्धियो।
शनिबारको दिन,
त्यसपछि मैले त्यहीँबाट गृहमन्त्रीजीलाई फोन गरेँ, सकिने बित्तिकै फोन गरेँ र म निवासमा जाँदैछु, सुरक्षा समितिको बैठक जो गृहमन्त्रीको नेतृत्वमा हुन्छ, गृहमन्त्रीको नेतृत्वमा भएको सुरक्षा समितिको बैठक को साथीहरू लिएर त्यहाँ आउनुहोस् बालुवाटार, भोलि जेनजीहरूको प्रदर्शन भनेको छ, त्यस सम्बन्धमा म जानकारी लिन चाहन्छु 22 गते साँझ भनेपछि उहाँहरू आउनुभयो।
यो 22 गते साँझको कुरा।
राति हुनसक्छ 8:30 9, 10 बजे हामीले छलफल गऱ्यौँ त्यस सम्बन्धमा। विद्यार्थीहरूको हो, शान्तिपूर्ण ढङ्गले गर्छु भन्नुभएको छ उहाँहरूले, शान्तिपूर्ण हुन्छ, त्यस्तो कुनै अप्ठ्यारो मान्नुपर्ने, आत्तिनुपर्ने या अतिरिक्तै तयारी गर्नुपर्ने खालको स्थिति पनि छैन। 7-8 हजार
यो सुरक्षा निकायका प्रमुखहरूले तपाईँलाई यो जानकारी दिनुभयो।
ले मलाई गरेको ब्रिफिङ।
कुनै विशेष व्यक्ति कोट गर्न सक्नुहुन्छ?
यो
कसले? नेपाली सेनाको तर्फबाट वा नेपाल प्रहरीको तर्फबाट, सशस्त्र प्रहरीको तर्फबाट, अनुसन्धानबाट?
नेपाली सेनाको त खासै बोल्नु भएन, होइन, यो सबैबाट अनुसन्धानबाट त्यो ब्रिफिङ भयो, यो छ उहाँहरूको कुरो, माग यी छन् र आन्दोलनको स्वरूप शान्तिपूर्ण हुने भन्ने उहाँहरूले बताउनु भएको छ भनेपछि एउटा त्यो भयो। अरूको पनि त्यसमा सहमति थियो र सेनाको प्रतिनिधिको कोही जर्नल कर्नल केही हुनुहुन्थ्यो त्यहाँ, उहाँको पनि त्यसमा सहमति नै थियो, यो शान्तिपूर्ण नै हुने बुझिन्छ, यस्तै छ भनेर। मैले त्यहाँ के भने भने यो त ठिक छ, तर तयारी चाहिँ तपाईँहरूले तयारी चाहिँ राम्रो राख्नुपर्छ। सडकमा धेरै विद्यार्थी तर्साउने गरी पनि धेरै चिज, धेरै प्रहरीको उपस्थिति गर्न जरुरी पनि देखिँदैन भन्ने कुरा उहाँहरूको थियो। मैले भने ठिकै छ, तर तपाईँले परेको बेला चाहिँ 2 मिनटभित्र पुग्ने गरी साइडमा त राख्नु पर्यो, ठ्याक्कै सडकमा नराखे पनि ओतिर परतिर त राख्नु पर्यो छेउमा, किनभने कोही घुसपैठ गर्यो र कसैले त्यसलाई भड्काउनेतिर लग्यो भने त्यस्तो अवस्थामा त तपाईँले फेरि नियन्त्रण गर्नुपर्ने हुन्छ। अप्रिय स्थितिसम्म जान नदिनका लागि त सुरुमा नियन्त्रण गर्नुपर्ने हुन्छ। विभिन्न खालका तत्त्वहरू घुसपैठ गर्न सक्छन्, त्यसमा हामी ध्यान दिन्छौँ, त्यसको तयारी छ हामीसँग, त्यो सावधानी साथ बस्छौँ, तर त्यस्तो हुन चाहिँ केही पनि हुँदैन भन्ने कुरै थियो।
भन्नुभयो।
हामी त्यसमा ढुक्कै थियौँ।
ओके। आइतबारको दिनमा साँझ तपाईँहरूको यो बैठक चलिरहँदा त्योभन्दा अगाडि हामी टेलिभिजनमा न्युज रुममा बिहान 11 बजे मिटिङ बस्छौँ। त्यो मिटिङमा हामी के कुरा गरिरहेका थियौँ भने 23 गते जेएनजीको आन्दोलन आह्वान भएको छ। टिकटकमा जस्ता भिडियोहरू देखिएका छन् त्यो भिडियोहरूले सङ्केत के गर्छन् भने भोलिको प्रदर्शन हिंसात्मक हुन सक्छ या भोलि नभए पर्सि हुन सक्छ। सम्भवतः यसका बारेमा सिंहदरबारमा वा बालुवाटारमा कुरा भइरहेको हुन सक्छ भन्ने हामीले अनुमान गरेका थियौँ, तर रहेनछ भन्ने कुरा तपाईँले पुष्टि गरिदिनु भयो। गुमरामा राखियो वा साँच्चै सूचना थिएन? तत्कालीन सुरक्षा संयन्त्रको नेतृत्वसँग यस्ता खालका कुनै सूचना थिएन।
त्यस्तो तयारीको सूचना उहाँहरूसँग भए जस्तो देखिँदैन थियो, उहाँहरूको रिपोर्टले त्यस्तो भन्दैन थियो। मैले अहिले भनेको यो 22 गते बेलुकाको कुरा हो।
एक्ज्याक्टली।
22 गते बेलुका त्यो भयो। अनि गृहमन्त्री त ढुक्कै भएर समितिको बैठकमा, कुन संसदीय कुन समितिको बैठकमा सिंहदरबार जानुभएको रहेछ। अनि पछि मैले अलिक 11 बजेतिर 12 बजेतिर होला, जब अन्तर्राष्ट्रिय के अरे एभरेस्ट होटलबाट अगाडि बढ्यो, त्यहाँ रोकिएन भन्ने कुरा आएपछि मैले गृहमन्त्रीलाई फोन गरेँ। एभरेस्टमा रोकिएन, त्यहाँ प्रहरी कम थियो, ब्यारिकेड कम थियो भन्ने कुरा सुन्दैछु, के भएको हो? त्यहाँबाट अगाडि जान दिनुको अर्थ त फेरि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर जाने हो र त्यहाँ गएर चाहिँ फेरि भिडन्ततिर जाने हो। त्यस्तो कुरा चाहिँ जतासुकैबाट आउनेलाई पनि परपरै रोक्ने भनेको थियो। अब मुख्य जुलुस भनेको त माइतीघर मण्डलाबाटै जाने हो, त्यसलाई बिजुली बजार, एभरेस्ट, त्यहाँबाट उता त निषेधित क्षेत्र हो, निषेधित क्षेत्र प्रवेश गर्न नदिने, पहिले नै त्यहीँ रोक्ने भन्ने कुरा थियो।
हो,
के भएर उनीहरू गए त? अनि म सुन्दैछु अब त्यहाँ अरू प्रकारका तत्त्वहरू मिसिएर गए। विद्यार्थीहरू जेनजीहरूले चाहिँ माइकिङ गरेर हाम्रो प्रदर्शन सफल भयो, अब यहाँ विभिन्न प्रकारको घुसपैठ देखियो, हामी फर्क्यौँ, सकेसम्म छिटो फर्क्यौँ भन्ने कुरा भयो भन्ने पनि मैले चाहिँ सुने। के हो भने म त यहाँ समितिमा छु भन्नुभयो गृहमन्त्रीले
संसदीय समितिको बैठकमा उहाँ हुनुहुन्थ्यो।
बैठकमा। अनि म छक्क परेँ। अनि मैले उहाँलाई भने, कहाँ तपाईँ समितिको बैठकमा अल्मलिएर बस्नु, तुरुन्तै सुरक्षा समितिको बैठकमा तपाईँ कमान्ड गर्ने ठाउँमा उहाँहरू जहाँ बस्नुभएको छ, गृह मन्त्रालयमा बस्नुभएको होला, त्यहाँ गएर तपाईँ पनि गएर चाहिँ परिस्थिति बुझ्नुहोस् र के भइराखेको छ, अप्रिय स्थिति नहोस् भन्ने कुरामा ध्यान दिनुहोस् भन्ने। उहाँले हुन्छ म गइहाल्छु भनेर भन्नुभयो र उहाँ त्यहाँ फर्किनुभयो। अब त्यसपछि यहाँ भन्न खोजेको कुरो छ के भने, माइतीघर मण्डलादेखि एभरेस्ट अगाडिसम्मको विरोध प्रदर्शन शान्तिपूर्ण हो, सफल हो, आफ्ना मागमा केन्द्रित हो त्यहाँसम्मको। जब 12, 12:30, 1 कति बज्यो, त्यसपछि त्यहाँ ब्यारिकेड तोडेर अगाडि बढेपछि, निषेधित क्षेत्रमा बढेपछि, बढ्न थालेपछि त्यहाँ घुसपैठ पनि भयो, त्यहाँ नियम कानुनको उल्लङ्घन पनि भयो। निषेधित क्षेत्रमा तोडेर प्रवेश, निषेधित क्षेत्र घोषणा गरेपछि नै तोडिरहनु पर्दैन, तोड्नै हुँदैन नि, जानै हुँदैन। शान्तिपूर्ण जुलुस प्रदर्शन भनेपछि जस्तो मैले कुनै जुलुस चाहिँ यो शान्तिपूर्ण हो भनिसकेपछि कानुनका दायरामा जहाँ निषेधित क्षेत्र छ, अब अहिले जस्तो के भने मोटरसाइकल र्याली गर्न दिन्न, जुलुस गर्न दिन्न भन्ने यो कुरा त ज्यादातीपूर्ण कुरा हो। यो त हक अधिकारमा
शान्तिपूर्ण प्रदर्शन गर्छु भन्नेले त्यसरी ब्यारिकेड तोडिरहँदैन, यो सामान्य कुरा हो।
ब्यारिकेड तोड्नु हुँदैन र निषेधित क्षेत्र पनि तोड्नु हुँदैन।
त्यो एउटा विषय भयो। तर मलाई उदेक लागेको, एउटा दिगदारी लागेको विषय चाहिँ जसरी तपाईँले व्याख्या गर्नुभयो, मेरो देशको सरकार चाहिँ यसरी चल्दो रहेछ कि त प्रधानमन्त्रीज्यूलाई त्यसरी ब्रिफिङ नै नहुँदो रहेछ या त सुरक्षा संयन्त्रसम्म सूचना नै हुँदो रहेनछ। यो देशमा मात्र, यो संसारमा साइबर वारहरू चलिरहेका छन्। एउटा देशले अर्को देशलाई एट्याक गर्नु पर्यो भने अब हतियार बोकेर बख्तरबन्द गाडी बोकेर जानु पर्दैन, ह्याक गरे पुग्छ, साइबर हमला गरे पुग्छ। तर हामीकोमा डिस्कर्डमा भइरहेको छलफलका बारेमा 6000, 8000, 10,000 मान्छे संवाद गरेको सरकारले थाहा पाउँदैन, सुरक्षा संयन्त्रले थाहा पाउँदैन, अनुसन्धान ब्युरोले पनि थाहा पाउँदैन।
मलाई यस सम्बन्धमा जानकारी भएन, ब्रिफिङ पनि कसैले गरेन। र मलाई के लाग्छ भने यस सम्बन्धमा हाम्रो सूचना संयन्त्र अथवा यस सम्बन्धी हेर्ने सेक्टर, यो आर्मी, सशस्त्र प्रहरी, प्रहरी कसैको भने जानकारीमा नभएको हो अथवा यसलाई गम्भीरताका साथ नलिएको हो अथवा मलाई भन्नुपर्ने तहको कुनै सिरियस विषय नठानिएको हो, त्यो मलाई थाहा भएन। तर मेरो बुझाइमा उहाँहरूसँग पनि सायद जानकारी थिएन कि जस्तो लाग्छ। अब त्यो 12, 12:30 कति बजेपछि चाहिँ एभरेस्टबाट अगाडि बढेको चाहिँ अब आवेश उत्तेजनापूर्ण ढङ्गले अगाडि बढाइयो। त्यसपछि गएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तोडफोड गर्ने, त्यहाँ गैँती आदि इत्यादि झम्पल के के अनेक प्रकारका चिजहरूको प्रयोग गरेर पर्खाल भत्काउने गर्ने, फलाम काट्ने मेसिन पनि बोकेर आएको छ।
एक्ज्याक्टली मैले यही विषयमा जान्न चाहेको।
यस्ता खालका कुराहरू पनि देखिए।
21 गते मैले टिकटकमा संसद भवन जलेको एआई जेनेरेटेड भिडियो हेरेको छु। प्रहरीका उच्च अधिकारीले मसँगको संवादमा आन्दोलन हिंसात्मक हुन सक्छ, हेर्नु, अब्जर्भ गर्नु भनेका छन्। प्रधानमन्त्रीज्यूलाई त्यो ब्रिफिङ भएनछ। के हाम्रो सुरक्षा संयन्त्र, हाम्रो प्रशासनले प्रधानमन्त्रीलाई विश्वासै गर्न छोडेका थिए या उनीहरू आफै जालसाजीमा संलग्न थिए?
त्यो त मैले भन्न सक्ने कुरा भएन। तपाईँहरूसँग गरिएको कुरा या तपाईँसँग गरेको कुरा के थियो कस्तो थियो त्यो पनि मलाई थाहा भएन। मलाई भनेको कुरा मैले थाहा पाउने हो। मलाई न डिस्कर्ट सम्बन्धी कुरा न भाइलेन्ट हुन्छ भन्ने कुरा, मलाई त शान्तिपूर्ण हुन्छ नै भनिएको थियो। विद्यार्थी आन्दोलन या जेनजीका नाममा जो गरिँदैछ यो शान्तिपूर्ण हुन्छ भनेर उहाँहरूले यसरी गर्नुभएको छ, बताउनु भएको छ भनिएको थियो। र म पनि त्यसमा शान्तिपूर्ण हुन्छ भन्ने कुरामा ढुक्कै थिएँ। तर फेरि पनि अर्को पक्ष पनि छ, सावधानी त अपनाउनुपर्छ, त्यो पनि मैले चाहिँ भनेको थिएँ, सावधानी अपनाउनुपर्छ, कुनै अप्रिय स्थिति सिर्जना हुन नपाओस् भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसकारण त्यहाँ गोली चलाउनु पर्ने स्थिति, मान्छे मर्ने स्थिति, किन यदि हिंसात्मक गराउन खोज्यो भने त्यो हिंसात्मक मात्रै गराउन खोजेको होइन, त्यसभन्दा पछिको तयारीको लागि हिंसा भड्काउनका लागि मासको सेन्टिमेन्ट भड्काउने, मासलाई आवेश उत्तेजनामा ल्याउने काम गर्नका लागि ती चिज गर्ने हो। त्यसकारण यो चाहिँ एउटा पूर्वाधार तयार गर्ने हो थप हिंसाका लागि, थप तोडफोड आगजनीका लागि। र अर्को कुरा के भने पहिलेदेखि अब सामाजिक सञ्जालमाथि यस्ता चिजहरूमाथि नियन्त्रण गर्नुपर्ने किन आयो भने त्यसको जवाफदेही कोही लिँदैन। सिंहदरबार जलाएको त्यस्तो दृश्य देखाउँछ, जवाफदेही कोही लिँदैन।
ठिक छ, यसको बारेमा अघि पनि तपाईँले विस्तारमा बताइसक्नु भएको छ। यो विषयलाई क्लोज गर्नको लागि जसरी तपाईँले को जिम्मेवार हुने त सामाजिक सञ्जालमा यति धेरै अराजकता छ भने भनिरहँदा सुरक्षा संयन्त्रले तपाईँलाई जानकारी दिएको छैन वा लुकाइएको छ, सडकमा तपाईँले नै प्रयोग गर्नुभयो, घुसपैठ भएको छ, अराजक तत्त्वहरू छिरेको छ, कुन तत्त्व छिरेको छ अहिलेसम्म जानकारी छैन भनेर तपाईँले आफै पटक पटक भन्नुभएको छ। तर निष्कर्षमा भन्ने हो भने 19 जनाको छातीमा गोली लागेको छ, टाउकामा गोली लागेको छ, हत्या भएको छ 23 गते, भदौ 23 गते। त्यसको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री तपाईँ र तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सुरक्षा प्रमुखहरूले लिनुपर्छ भन्ने जुन आवाज सडकको छ, आन्दोलनमा सहभागीहरूको छ, यसमा तपाईँ के भन्नुहुन्छ? जिम्मा नलिने
यस्तो के भने यो जिम्मा जसरी पनि लगाउनुपर्छ भन्ने कुरा अहिलेको सरकारको, जस्तो अहिलेको सरकारको एउटा मोटिभ नै के हो अथवा उद्देश्य नै के छ अथवा उसको भनाइ नै के छ भने, र उसले मान्छे बोलाइ बोलाइकन यो निकोलस भुसाल जस्ता यस्ता मान्छेहरूलाई बोलाइ बोलाइकन यसो गर न, गिरफ्तार गर्न दबाब देऊ, हामीलाई दबाब देऊ भनेर, यो त जेनजीहरूसँग भनेको त जेनजीहरूकै मुखबाट मैले सुनेको छु।
वा दुःख मनाऊ?
हामीलाई बोलाएर यसरी यसरी तिमीहरूले मलाई दबाब देऊ, मलाई गाली गर, तुरुन्त गिरफ्तार गर्दैनौ भनेदेखि तिमीहरूलाई हटाउँछौँ भन, नालायकहरू भन, यसरी बोलाइ बोलाइकन गरिएको छ।
त्यो एउटा पक्ष भयो, त्यो एउटा पक्ष भयो।
उनीहरूको पनि उद्देश्य त्यही हो कि जसरी पनि यहाँ रमेश लेखकको पनि यसो नाम जोडिएको छ, तर मुख्य प्रहार गर्ने कुरा भनेको त केपी ओलीलाई हो। यो भन्दाखेरि पनि केपी ओलीलाई गिरफ्तार गरिएन भनेदेखि यसो गर्छौँ उसो गर्छौँ भनेर एउटा एउटा मान्छे उचालेको छ। अब यो आरोप प्रत्यारोप गर्ने हो भने सामाजिक सञ्जालले वा स्थापित मिडियाले यस्तो कुराहरूलाई दुरुत्साहन नहोस् भनेर यस्तो गर्नु हुँदैन, यसरी जानु हुँदैन, यस्तो हुनु हुँदैन भनेर हतोत्साहित गर्नुपर्ने होइन र? त्यति बेलै पनि हतोत्साहित गर्नुपर्ने होइन र? मिडियाका सम्पादकहरू उफ्री उफ्री सम्पादकीय लेख्छन्, समाचार दिन्छन्, यस्तो यस्तो आइराखेको छ भनेर खुसी मनाए जस्तो गर्छ। कलाकारहरू ती तपाईँहरूले हेर्नुभएको छ नि त, खेलाडीहरू, कलाकारहरू कस्तो कस्तो पहिरनमा, कस्तो कस्तो अनुहारमा, कस्ता भाषा शैलीमा त्यहाँ पुगेका छन्। आगो आफैले जोसे कि जोसेनन् म जान्दिनँ, तर त्यहाँ उपस्थित छन् र एकदम दुरुत्साहन गर्ने काम त गरिरहेका छन् त।
यो 24 गतेको कुरा गर्नुभयो, 23 गते यो सबै भएको थिएन।
24 गतेको कुरा यस्तै 23 गतेका के गरेका थिए, अब त्यो पनि म त्यहाँ स्थलगत छैन रूपमा छैन, को को के केमा थिए।
यसो गरौँ, यसलाई क्लोज पनि गरौँ यो विषयलाई, त्यसपछि हामी 24मा प्रवेश गरौँला।
यसमा एकदम नैतिक जिम्मेवारी भन्ने हो भने जहाँ जो सम्बन्धित हुन्छ त्यसको नैतिक जिम्मेवारी हुन्छ। त्यो अफिसर जसले गोली चलाएको छैन या माथि छ उसले नैतिक जिम्मेवारी त हो, तर त्यो नैतिक जिम्मेवारीमा के गर्नुपर्छ त भन्दा परिस्थिति के थियो, परिस्थिति हेर्नु परेन। नैतिक जिम्मेवारी लिनु एउटा कुरा हो,
यसरी पनि भन्न सकिएला, त्यो दिन जे जे घटनाहरू भए त्यसको फेयर छानबिन त हुनु पर्ला।
हुनुपर्छ। 23 गते क्याबिनेट बसेर मैले पूर्व न्यायाधीशको नेतृत्वमा निष्पक्ष व्यक्ति, निष्पक्ष पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गर्ने, छानबिन आयोग गठन गर्ने भनेर मैले निर्णय नै गरेका थिएँ। भोलिपल्ट मैले राजीनामा गरेँ, त्यो बेग्लै कुरा हो। उति बेरै त समिति बनाउन सकिँदैन थियो, किन बस्ने मान्छेलाई पनि त सोध्नु पऱ्यो नि, बस्छन् बस्दैनन्, मन्जुर छ कि छैन, सदस्यहरूलाई सोध्नु पऱ्यो, अध्यक्षलाई। त्यति बेर त समिति बनाउन सकिँदैन थियो। त्यति बेर त हामीले नीतिगत निर्णय गरेका थियौँ कि समिति बनाउने, छानबिन आयोग बनाउने, जसले निष्पक्ष छानबिन गर्न सकोस् र विश्वसनीय हुन सकोस् भन्ने कुरा हामीले निर्णय गरेका थियौँ।
त्यसको अर्थ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली निष्पक्ष छानबिन हुनुपर्छ भन्ने स्ट्यान्डमा हुनुहुन्छ आज पनि।
त्यो गर्नुपर्छ। हो, छानबिन किन हुने, छानबिन किन हुने भन्दा यदि कारवाही गर्न पर्ने परिस्थिति देखियो कसैलाई भने कारवाही हुनुपर्छ। सोझै नियतपूर्ण ढङ्गले कसैमाथि पनि अब नियतवश कसैले परिस्थिति बिना यदि कोही हतियार खोज्न गएको रहेछ, हतियार खोज्न जाँदा गोली चलाउनु परेको रहेछ, बेग्लै कुरा हो नि त्यो त।
त्यो तपाईँमाथि पनि भयो भने पनि
त्यसमा सुरक्षा निकायको कसैले जवाफदेही त लिनु पर्दैन। या राज्यको सम्पत्ति सुरक्षा गर्नैका लागि जिम्मा दिया हुन्छ, त्यसको सुरक्षा उसले गर्न नसक्ने परिस्थिति सिर्जना भयो भने सुरक्षा गर्नका लागि उसले गोली चलाएको हुनसक्छ।
म त्यसकारण पनि जोड दिएर निष्पक्ष छानबिन हुने हो भने र त्यो छानबिनले तपाईँलाई पनि कुनै हिसाबले संलग्नता देखियो, दोषीपन देखियो भने तपाईँ कारबाहीका लागि तयार हुनुहुन्छ।
यस, हो, जो कोही होस्, जो कोही होस्, अवश्य नै, तर जो कोही होस्, जो कोही होस्। अब यहाँनिर पछि त्यो अर्कै निर्णय गरियो, फेरि त्यस निर्णयलाई कन्टिन्यू गरिएन। त्यो त सरकारकै क्याबिनेटकै निर्णय थियो नि, त्यो आयोग त बनाएको थिएन। आयोग बनाउने भनेर अर्को निर्णय गरियो फेरि। अर्थात् निर्णय त उपयुक्तै थियो नि आयोग बनाउने, दिएन,
त्यसलाई कन्टिन्युटी दियो गभर्मेन्टले, होइन र?
अर्को निर्णय गरेर आयोग बनायो। आयोग जो व्यक्तिले पहिले नै फैसला सुनाइसक्नु भएको छ, फलानालाई कारवाही गर्नुपर्छ भनेर भनिसक्नु भएको छ, यस्तो गर्नुपर्छ भनेर आग्रह देखिसकेका छ, उहाँले त एउटा धारणा बनाइसक्नु भएको छ, निर्णय गरिसक्नु भएको छ, उहाँको नेतृत्वमा आयोग बन्यो। अब त्यो आयोगको
यसलाई यसरी बुझे भने सही हुन्छ। आयोग गठन गर्ने निर्णय आफैमा गलत त होइन होला, तर जो व्यक्ति त्यसमा परे वा राखिए त्यसमा तपाईँको असन्तुष्टि रह्यो।
एउटा अहङ्कार छ त्यसभित्र कि आयोग बन्ने निर्णय त भइसकेको थियो, त्यस निर्णय अन्तर्गत आयोग बन्दा त हुन्थ्यो नि त, व्यक्ति त छानेको थिएन। प्रश्न व्यक्तिमा होला। पहिले नै धारणा बनाइसकेका प्रधानमन्त्री हुने, पहिले नै धारणा बनाइसकेका र प्रोभोकिङ एलिमेन्ट गृहमन्त्री हुने, पहिले नै धारणा बनाइसकेकै मान्छे आयोगको प्रमुख बनाएर ल्याउने र तालमेल साँठगाँठमा काम गरेको के देखियो भने पहिले गृह मन्त्रालयले स्थान तोक्नुपर्छ, पासपोर्ट रोका गर्ने यान त्यान भनेर 2-4 दिन अगाडि भन्यो। यो यसै त कसरी मिल्छ र भन्ने कुरा आएपछि, भन्ने कुरा आएपछि यसमा यतिमै भनिदिउँ न, टुकिहाल्छ।
ओके, यसमा प्रश्न गर्नुपर्ने अरू विषयहरू पनि छन्, म आउँछु त्यसमा।
त्यो भन्ने कुरा आएपछि अब आयोगमा गएर आयोगले छानबिन नगरी, किन त्यो छानबिन ममाथि केन्द्रित भएको हो कि घटनामाथि केन्द्रित भएको हो?
घटनामाथि केन्द्रित भएको आयोगले घटनाको नतिजा आएपछि भन्न सक्थ्यो कि त गोली चलाउने प्रहरी को हो त्यो छानबिन गरेर उसले चाहिँ रोक्नु पर्थ्यो कि, आदेश दिने को हो उसलाई रोक्नु पर्थ्यो कि। त्यस्तो त नगरेर केपी ओलीमाथि ताकेर किन उसले चाहिँ पासपोर्ट रोक्का गर्नुपर्ने अनि एरिया हदबन्दी गर्नुपर्ने, यस्तो ढङ्गले आग्रहपूर्ण त्यहाँ देखिएन। र पहिले मन्त्रालयले भन्ने यत्तिकै हुँदैन भनेपछि आयोगलाई प्रयोग गरेर अनि यी चिजहरू गर्ने, चुनाव गराउँछु भन्ने, पार्टीका नेताहरूलाई अकारण कुन सबुतले, कुन आग्रहले, आग्रह बाहेक त अरू केही पनि देखिएन नि त।
यो विषय म सिलसिलाबद्ध आउँछु नै। ठिक छ अध्यक्षज्यू, म यो विषयमा आउँछु, यो विषयमा म आउँछु। पहिला 23 गतेलाई क्लोज गरौँ। 23 गतेको दिन ज्यान गुमाउने भाइ बहिनीहरूको प्रति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अफिसियल स्टेटमेन्ट।
अफिसियल स्टेटमेन्ट तत्काल क्याबिनेट बसेर हामीले अत्यन्तै गहिरो दुःख व्यक्त गऱ्यौँ। यो ज्यादै हुन नहुने अप्रिय घटना घट्यो, म मर्माहत भएको छु मैले भने, र हामीले गहिरो दुःख व्यक्त गऱ्यौँ, परिवारका सदस्यहरूमा संवेदना व्यक्त गऱ्यौँ। र अर्को कुरा घाइतेहरूको आवश्यक उपचार राज्यले गर्ने भन्ने कुरा गऱ्यौँ। यस्ता विभिन्न कुराहरू त्यस दिनको र त्यस दिनको घटना चाहिँ अप्रिय भयो। यस्तो घटना कसरी गर्यो त्यस सम्बन्धमा यो सामान्य घटना लागेन, त्यसकारण छानबिन आयोग बनाउने कुरा हामीले निर्णय गऱ्यौँ। अब त्यति बेरै फैसला गर्ने कुरा त भएन र हामी त्यसमा संवेदनशील थिएनौँ भन्ने कुरा हुँदै होइन, नत्र भनेदेखि त कुनै गोलीकाण्ड हुने बित्तिकै पनि छानबिन आयोग त बन्दैन नि त। त्यसमा छानबिन गर्नुपर्ने खालको परिस्थिति लागेर न छानबिन आयोग बनाइयो।
अध्यक्षज्यू, अब अर्को हिसाबले एम्पेथेटिक भएर एउटा व्यक्तिका नाताले कुरा गर्दा पार्टीमा र पार्टी बाहिर तपाईँलाई बा भनेर सम्बोधन गर्नेहरू पनि छन्। बाहिर पनि तपाईँले बेला बेलामा मेरा छोराछोरी भनेर सम्बोधन गरेर पत्र व्यवहार गर्नुहुन्छ, लेख्नुहुन्छ। त्यही 19 जना जो त्यति बेला आन्दोलनका क्रममा गोली लागेर जसको मृत्यु भयो, तिनको परिवारमा गएर, उनका पनि बा छन्, उनका पनि आमा छन्, त्यहाँ गएर ती बा आमासँग थपथपाउँदै उनीहरूलाई जे भयो नहुनु भयो, तपाईँको साथमा म छु, सरी, मैले माग्नुपर्ने क्षमा म माग्दछु भनेर भेट्न जाउँ भनौँ भन्ने त्यस्तो किन्चित लाग्छ?
तपाईँले परिस्थितिलाई ध्यानमा के राख्नु पर्यो भने पहिलो कुरा त 10 दिनसम्म म बाहिरै र सेनाको सुरक्षाभित्र थिएँ। त्यसपछि म यहाँ आएँ।
हो, म यो परिस्थितिको एउटा विषय म जान्दछु, मैले त्यसकारण तपाईँको हृदयमा त्यस्तो केही छ भन्न चाहेको।
अब त्यो म यहाँ आएपछि पनि अवश्य नै मैले ती जो मारिए उनीहरूले पनि मलाई भन्ने बा नै हो। फेरि पनि म अहिले पनि जेन्जीहरू भेटिराखेको छु, बा नै भन्छन्। जेन्जीहरू पनि मैले भेट्छु नि त कहिले कहिले कहीँ कहीँ, बा नै भन्छन्। जेन्जी त मैले फेरि घर घरमा भएका जेन्जीहरूको कुरा गरिराखेको होइन, आन्दोलनमा जो सरिक छन् ती जेन्जीहरूको, उनीहरूले पनि बा भन्ने हो। र उनीहरूको आन्दोलनको पृष्ठभूमिमा त्यसै कुरालाई लिएर त्यसलाई नै पृष्ठभूमि बनाएर मैले राजीनामा पनि गरेँ। त्यो क्षतिलाई देखेर नै राजीनामा गरेँ। भोलिपल्टको आगलागी त भइसकेको थिएन मैले राजीनामा गर्दा। मैले त अघिल्लै दिनको घटनालाई लिएर नै तपाईँले भने जस्तो नैतिक दायित्व भने जस्तो अब एउटा न्यारेटिभ के बनाए भने केपी ओली हत्यारा हो, केपी ओलीले मार्यो, केपी ओलीले मरायो, त्यही भनाउनु थियो। जुन बालबालिका या जुन युवाहरू नवयुवाहरूको त्यसरी मृत्यु भएकोमा, त्यसरी हत्या भएकोमा म आफै यति दुखी छु, यति पीडित छु। त्यस ठाउँमा अब घर परिवारहरूलाई के भयो भनेदेखि प्रधानमन्त्री बनाएको, तपाईँ हाम्रो सुरक्षा गर्ला भनेर बनाएको, हाम्रा छोराछोरी, तपाईँको छोरा मार्यो, तपाईँको छोरी मार्यो, यस्तो गर्यो केपी ओलीले भनेपछि त्यसलाई पाए तपाईँ के गर्नुहुन्थ्यो बा भनेर उसलाई उचालेर भावनामा बगाएर मलाई खुकुरी दिनुहोस् म काट्छु भन्ने एउटा सेन्टिमेन्टमा पुर्याउने, मैले ढुङ्गा पाएँ भने हान्छु, जे भेट्टायो त्यसले हान्छु, केही भेट्टाएन भने नङले चित्र्छु, यस्तो खालको चाहिँ एउटा सेन्टिमेन्टमा मान्छे ल्याए। त्यति बेर मैले उहाँहरूलाई सहानुभूति दिन जाँदा पनि एउटा अप्रिय स्थिति हुन सक्ने, किन उहाँहरूको मनमा त घृणा फैलाएको छ, आग्रह उहाँहरूको मनमा बनाएको छ। त्यो घृणाको स्थितिमा मैले टाढैबाट भन्नु न मेरो यसमा दोष छ, न मैले हत्या गरेको हो, न मैले हत्या गराएको हो, र न म त्यस्तो हत्याको पक्षको मान्छे हो, हिंसाको पक्षको मान्छे त म कहिल्यै होइन, हत्याको पक्षको मान्छे होइन। त्यसो भएर म त दुखी छु नि, त्यो कुरा मैले उहाँहरूलाई बुझाउनुपर्छ, सम्प्रेषण गर्नुपर्छ।
परिस्थिति मिल्दो भइदिएको भए एकपटक गएर सबैकोमा गएर कमसेकम हात समाएर म प्रधानमन्त्री भएको बेलामा यो सबै तपाईँको परिवारमा यो सबै भयो,
हो, होइन, नजाने कुरै भएन, कुरै नजाने कुरै भएन। म हस्पिटल जान्थेँ, त्यो घाइतेहरूलाई भेट्थेँ, मैले सधैँ पनि हस्पिटल जाने, घाइतेहरू भेट्ने गरेको हुँ। तर यति बेला एउटा विष बमनको मात्रै
त्यो नानीहरूलाई त्यो परिवारलाई कतै न कतै म प्रधानमन्त्री भएको बेलामा भएन, तिम्रो सन्तानको रक्षा भएन भनेर एकपटक सरी भनौँ जस्तो लागेको छ। यदि चाहनुहुन्छ भने तपाईँ क्यामेरामै पनि भन्न सक्नुहुन्छ।
होइन, त्यो त्यसरी भन्ने भन्दा पनि नि कुरा के हो भने एकदम भावनामा बग्ने कुराको खास अर्थ हुँदैन। म चाहिँ अत्यन्तै दुखी छु, यस्तो परिस्थिति आउनु हुने थिएन, यस्तो परिस्थिति बनाउनु हुने थिएन। म एकदमै दुखी छु, उहाँहरूलाई म संवेदना भन्छु। मेरा आफ्नै छोराछोरी मारिए जत्तिकै पीडा मैले महसुस गरेको छु। अब त्यसमा मैले कुनै गल्ती गरेको छैन, त्यसकारण मबाट कुनै गल्ती भएको छ, कमी भएको छ, क्षमा याचना गर्छु त्यस कमीका लागि, गल्तीका लागि भन्ने कुरा त्यो भनेर जुन हल्ला फैलाइएको छ त्यो हल्लालाई पुष्टि गर्ने खालको काम गर्नुपर्छ भन्ने म ठान्दिनँ।
ओके,
अब मैले के ठान्छु भने मेरो मन, म युवाहरूलाई, नवयुवाहरूलाई, बालबालिकाहरूलाई अत्यन्त माया गर्ने मान्छे, मेरो भावना त्यो हो। र जुन अप्रिय घटना घट्यो त्यसप्रति म अत्यन्त दुखी छु। त्यस घटनाबाट जुन युवाहरूको निधन हुने स्थिति बन्यो त्यसबाट म मर्माहत भएको छु, दुखित भएको छु।
23 गते ती सबै क्रियाकलाप, ती घटनाक्रम त्यसरी अगाडि नभइदिएको भए सम्भवतः 24 गते जे विध्वंस भयो, आतताई विध्वंस भयो, त्यो हुँदैन थियो होला।
हुँदैन थियो,
त्यही बिचमा तपाईँले राजीनामा दिनुपर्ने परिस्थिति पनि बन्यो। त्यो परिस्थिति घटनाक्रमहरू देखेर भयो वा अर्को केही भित्र पाकेको थियो?
होइन, त्यो गोली नचलेको भए पनि कोसिस हुन्थ्यो, किन त्यस दिन गोली नचलिकन कोसिस भएको होइन र? अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगो लाउने कोसिस भएको होइन र? अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पर्खाल फोडिएको तोडिएको होइन र? प्वाल पारिएको होइन र? त्यहाँको फलाम काटिएको होइन र? पर्खाल नाघेर मान्छेभित्र जलाउन भनेर पसेका होइन र? त्यसो भएर कोसिस त जलाउनु त थियो नि त। एक ठाउँ जलाउन पाएपछि अर्को ठाउँ जलाउने, अर्को ठाउँ जलाउन पाएपछि अर्को ठाउँ झन्झन सल्काउँदै लाने भन्ने त थियो नि त। त्यसका निम्ति विभिन्न प्रकारका घृणाको राजनीति पहिलेदेखि छँदै थियो त। अहिले जलाइयो के भन्दाखेरि सबभन्दा बढी एमालेलाई टार्गेट गरियो, एमालेका घर जलाइए, एमालेका कार्यालय जलाइए, एमाले जनप्रतिनिधि भएका ठाउँहरू बढी जले, जनप्रतिनिधि संस्थाहरू बढी जले। त्यसपछि नेपाली कङ्ग्रेस झन्डै झन्डै उत्तिकै उत्तिकै जस्तो गरी नेपाली कङ्ग्रेसको पनि जलाइयो। अलिकति नेपाली कङ्ग्रेसप्रति कम छ। नेपाली कङ्ग्रेसप्रति कुनै
सभापति शेरबहादुर देउवाले कति कुटाइ खानुभयो?
राम्रो छैन, उहाँहरूप्रति कुनै राम्रो दृष्टिकोण त्यति बेला राखेको देखिएन। किनभने सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जु राणा पनि कुनै भर्खरको अलिक कुटाइ थेग्न सक्ने खालको उमेरको पनि मान्छे होइन नि।
फेरि कस्तो पनि देखियो भने तपाईँले त सुन्नु पनि भयो,
आर्जु राणा पनि अब 65को आसपास त हुनु होला या 60भन्दा त माथि नै हुनु होला, 65को आसपासको मानिस होला। अब त्यो उमेरको मानिसलाई 65 क्रस पनि गर्नुभयो कि। त्यो उमेरको एउटा महिलालाई त्यस प्रकारको हतियार प्रयोग गर्ने, लातले हान्ने, मुक्का हान्ने, ढुङ्गा हान्ने, ढुङ्गाले हिर्काउने जुन खालको क्रियाकलाप हो त्यो अत्यन्त आततायी क्रियाकलाप हो। र शेरबहादुर देउवा यस देशको एउटा स्थापित नेता, यस देशका लागि जसले 61 वर्षदेखि 61 वर्ष अगाडिदेखि यस देशका लागि काम गरेको छ, जेल नेल भोगेको छ, यातना सहेको छ, सारा गरेको छ र लागिराखेको छ, त्यस्तो व्यक्तिलाई अब जुन प्रकारको अभद्रता र शारीरिक हमला, दुईटै कुरा छ त्यसमा। नेपाली समाजको भद्रता, शिष्टता, मर्यादा कहाँ छ, हाम्रो नयाँ पिँढीको भद्रता, शिष्टता, मर्यादा कहाँ छ भन्ने कुरा। र अर्को कुरा नेपालीहरूको, नेपाली युवा जमातको मन कहाँ पुगेको छ भन्ने कुरा, त्यो हिंसात्मक घटना, त्यो शारीरिक आक्रमण र मार्ने प्रयास, त्यस कुराले देखिन्छ
अध्यक्षज्यू, म यस्ता प्रकारका कुनै पनि हिंसाको समर्थन गर्दिनँ, चाहे त्यो व्यक्तिमाथि होस्, चाहे भौतिक संरचनामाथि होस्, चाहे व्यक्तिको संरचनामाथि होस् वा सरकारी, म कुनै पनि हिसाबले यो हिंसाको समर्थन गर्दिनँ। तर सत्ताको नेतृत्वको रूपमा, नेतृत्वकर्ताका रूपमा नेपाली राजनीतिको मूल केन्द्रमा तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, हुनुहुन्थ्यो, पुष्पकमल दाहाल हुनुहुन्छ, हुनुहुन्थ्यो। तपाईँ तीन लगायत केहीको यो बितेको 15 वर्षमा जुन खालको गतिविधि रह्यो वा तपाईँहरूले जे गर्नुभयो त्यसकारण नै यो परिस्थिति निर्माण भएको हो भनेर ब्लन्टली भनिरहेका छन्। मलाई पनि कताकति हो कि भन्ने लाग्छ। यसमा चाहिँ तपाईँहरूको आफ्नो जिम्मेवारी कतै थिएन यो परिणाम यहाँसम्म आइपुग्नमा?
के भएको थियो देशमा। अहिले जस्तै के बाटामा हिँड्न नसक्ने अवस्था थियो, अहिले जस्तै त्रासको स्थिति थियो, तेरो घरमा गएर आगो लगाइदिन्छु भन्ने अवस्था थियो, पत्रकारले लेख्न पाएको छैन, बोल्न पाएको छैन, अर्काले पठाएको आर्टिकल छाप्न पाएको छैन, घरमा गएर ढुङ्गा हानिदिन्छु भन्छ, साँच्चै हान्छ, हानिरहेको छ त।
के भएको थियो देशमा?
यस्तै अवस्था थियो, यो दण्डहीनताको यस्तै अवस्था थियो। प्रहरी मार्ने, हतियार खोस्ने लुटेरालाई समाउँदाखेरि नसमाउ छोडिदेऊ, घर आगो जलेको छ, कार्यालय आगो जलेको छ, उजुर हाल्दाखेरि उजुरी दर्ता नगर्नु भन्ने आदेश के चाहिँ गर्नु त? तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको घर कसैले जलायो, तपाईँ सहनुहोला। सरकारले यदि कानुन बमोजिम आगलागी गर्नेलाई, सानो कुरा हो घर आगलागी गर्नु भनेको, कति मान्छे घर, कति घर आगलागी हुँदाखेरि मान्छे मरेका छन्, सम्पत्ति खत्तम भएको छ, बस्ने कहाँ?
मेरो लागि जिन्दगी हो त्यो।
मान्छेले जिन्दगीभरि खाएको जागिरबाट कमाएको हुन्छ, के गरे हुन्छ?
यो अलिकति विषयान्तर भयो।
अब अर्को
यो सबैको परिस्थिति निर्माण हुनुमा नेपाली नागरिकहरू नै हो।
त्यो सुन्नुहोस् न,
त्यो सभापति देउवाको घर जलाउन जाने पनि नेपाली नागरिक नै हो, बालकोटमा तपाईँको घर जलाउन आउने पनि नेपाली नागरिक नै हो भन्नेले त के के पनि भनिरहेका छन् भने, देख्नेहरूले के पनि भनिरहेका छन् भने काङ्ग्रेसको घर जलाउने एमाले छन्, एमालेको घर जलाउन आउनेहरू काङ्ग्रेस छन्। त्यो त देखिएको पनि छ।
त्यो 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 गलत कुरा हो।
म मूल मुद्दामा आउँछु।
त्यो
यो आगजनी गर्ने, तोडफोड गर्ने, नेताहरूप्रति घृणा फैलाउने वा घृणा भाव प्रकट गर्ने यो परिस्थितिको जग निर्माण गर्ने त फेरि शीर्ष तहको राजनैतिक नेतृत्व नै हो वा यसबीचमा बनेका हरेक सरकारहरू नै हो भनेर भन्दा त्यहाँ के गलत भयो?
के भएको थियो? आगो लाउनु पर्ने, सिंहदरबार आगो लाउनु पर्ने, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आगो लाउनु पर्ने, नलाई नहुने, सिंहदरबार आगो नलाई नहुने के गरेको थियो? शेरबहादुर देउवाले के गरेको थियो? केपी ओलीले के गरेको थियो? या प्रचण्डले नै के गरेको थियो?
तपाईँ प्रधानमन्त्री हुनुभएको बेलामा संसदमा उभिएर पुष्पकमल दाहालले यो देश बङ्गलादेश बन्छ भनेर घोषणा गर्नुभएको होइन?
अब गर्नुभएको थियो, उहाँ तयारीमा हुनुहुन्थ्यो त्यसको, र उहाँका लडाकुहरू खटाउनु पनि भएको हो, त्यो यथार्थ हो।
थाहा रहेछ, तयारी रहेनछ।
उहाँ भन्दै हुनुहुन्थ्यो, तर यति ठानिएन कि अब उहाँ जतिको एउटा राजनीतिज्ञले यस्ता खालका क्रियाकलापलाई प्रोत्साहन गर्छ र सहभागी आफै हुन्छ, या आफ्ना मान्छेहरूलाई उहाँ आफै सहभागी भए जस्तै त्यो हुने, आफ्ना मान्छेहरूलाई पठाएको छ, खटाएको छ, एकजना होइन दुईजना होइन अनेक मान्छे छन्, जेन्जी बनाएर पठाएको छ, जेन्जी बनाएर पठाएको छ त, अनि खटाएको छ त मान्छेहरू।
आगो लाउने ठाउँमा। यी कुराहरू सत्यता, एक खालको सत्यतालाई त्यो ढाकछोप गर्ने, अर्कोतिर के भने केपी ओलीको जिम्मेवारी हो भन्ने। केपी ओलीले आफू जतिपल्ट प्रधानमन्त्री भए पनि एक कार्यकाल जति प्रधानमन्त्री भएको छ, लगभग एक कार्यकाल जति, एक कार्यकाल जति प्रधानमन्त्री भएको छ।
सबै जोड्दा, सबै जोड्दा
मोदीजीले 3 पल्ट चलाइराख्नु भएको छ। त्यहाँ कुनै यस्तो के भने धेरै भयो भनेर त कुरा उठेको छैन। अनि पुरानो नेतृत्व भयो भनेर पुरानो र नयाँ के काम गर्न सकि सकेन, गर्न सक्छ कि सक्दैन भन्ने कुरा त हो। मेरो समयमा के भएन? कृषिको आधुनिकीकरण भएन, त्योभन्दा अगाडि कहिले भएको थियो कि मेरो समयमा कृषिको आधुनिकीकरण भएको थियो? अर्को औद्योगिकरण कति भएको थियो? पूर्वाधारको विकास कति भएको थियो? बाटाघाटा, पुल, एयरपोर्ट, एयरपोर्टको स्तरोन्नति, नयाँ एयरपोर्ट के के भएको थियो? त्यसमा पनि भ्रष्टाचार छ भने छाने भयो नि, छानबिन गरे भयो नि। म आफै पनि गराउँदै थिएँ त, छानबिन गरिरहेको थियो, अख्तियारले गराउँदै थियो। अब मेरो स्वभाव के हो भने म हरेक कुराको आफ्नो ठाउँ हुन्छ भन्छु। अख्तियारले आफूले काम गर्न पाउनुपर्छ। अहिले जस्तो अख्तियार प्रमुखलाई बोलाउँदै यसो गर भन्दै अथवा भ्रष्टाचार के अरे सम्पत्ति शुद्धिकरण निवारण विभाग त्यसलाई बोलाउँदै ल न त्यो केपी ओलीलाई चाहिँ मुद्दा लगाएर फसाउ भनेकै हो त। अनि भनेकै हो, प्रधानमन्त्रीले भनेको हो।
तपाईँले जे जति कुरा गर्नुभयो त्यो सामान्य स्थितिको कुरा थियो।
सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न।
अहिले परिस्थिति फेरिएको छ, स्थिति बेग्लै छ।
प्रधानमन्त्रीले सम्पत्ति शुद्धिकरण निवारण आयोगका प्रमुखलाई, आयोग होइन विभागका प्रमुखलाई बोलाएर 3 पल्ट भन्नु हो, मबाट हुँदैन हजुर, यो म गर्न सक्दिनँ यो अपराध।
विभाग
केही नभएको ठाउँमा कसरी पक्ड्यौँ, कसरी नचाहिने मुद्दा खडा गरौँ, म एउटा कर्मचारी हुँ, यस्तो गर्ने म आँट छैन, बरु अरू नै कोही त्यस्तो हिम्मतिलो छ, गैर कानुनी ढङ्गले चल्न तयार हुन्छ भने उसलाई जिम्मा लगाइयोस् भनेपछि त्यो कर्मचारी हटाएर अर्को कर्मचारी ल्याइयो। कस्तो ल्याउनु भयो त्यो मलाई थाहा छैन। यो प्रयास त भएको छ त,
टार्गेट गरिएको छ तपाईँलाई भन्ने तपाईँको अर्थ।
होइन? मेरो अर्थ होइन, त्यो के हो त्यो तपाईँको अर्थ चाहिँ के हुन्छ? त्यो प्रधानमन्त्रीले उसलाई फसाउ भनेर भनेको
प्रधानमन्त्रीले तपाईँलाई अहिले फसाउनका लागि यो प्रपञ्च भइरहेको छ।
फसाउनका लागि, फसाउन होइन भन्नु नै भयो। योभन्दा अगाडि 2 महिनामा एउटा कर्मचारी सार्नु हो, किन भन्दाखेरि उसले सक्दिनँ हजुर म यो नभएको मुद्दा खडा गर्न, गिरफ्तार गरेर यत्तिकै ल्याउन सक्दिनँ भनेपछि प्रधानमन्त्रीले अर्को कुरा,
24 गते तपाईँ प्रधानमन्त्री भएको बेलामा, तपाईँ प्रधानमन्त्री भएको दिनको कुरा गर्छु म। त्यो दिन 24 गते आगजनी, तोडफोड, यो यावत क्रिया प्रतिक्रिया देशका धेरैवटा सहरहरूमा एकैपटक भइरहेको बेलामा तपाईँको घरसहित, तपाईँ बसेको निवाससहित, राष्ट्रपति भवन, पार्लियामेन्ट, यो सबै कुरा जोगाउन सक्दैनौँ यदि तपाईँले राजीनामा दिनु भएन, पदबाट राजीनामा दिनु भएन भनेर सुरक्षा प्रशासनका नेतृत्व तहका अधिकारीहरूले तपाईँलाई भनेका कारण तपाईँले राजीनामा दिनुभयो भन्ने हिसाबले कुराहरू छन्। त्यो दिन भएको के थियो अलिकति प्रश्न पार्दिनुहोस् न।
त्यो सत्य होइन। एउटा त निर्वाचित संविधान सम्मत कानुन सम्मत जननिर्वाचित संसदबाट त्यहाँको बहुमत प्राप्त गरेर त्यो बहुमतले निर्वाचित गरेको प्रधानमन्त्रीलाई, कार्यकारी प्रमुखलाई उसका मातहतमा रहेका कुनै पनि निकायले यसो गरे राजीनामा गर्नुहोस्, उसो गरे राजीनामा गर्नुहोस्, नत्र यस्तो उस्तो अथवा यसरी राजीनामा गर्नुहोस् भनेर त्यो न दबाब दिन सक्छ, न दबाब दिन मिल्छ, न दबाब दिएको छ, न दबाब दिएको हो। त्यस्तो दबाब दिएको होइन। एउटा कुरा के हो भने उहाँहरूले मब कन्ट्रोल नगर्ने कुरा मैले देखेँ, नरोक्ने कुरा मैले देखेँ। सिंहदरबारमा त्यत्रो सेना छ नि, 50-60 जना 200 मान्छे पनि आएको थिएन नि त, 50-60 जनाले आगो लगाएको, 200 पनि थिएन सिंहदरबार आगो लगाउने मान्छे, 800-900 1100 कति त सेना छ त त्यहाँ। यसो अगाडि उभिएर तपाईँहरू फर्किनुहोस् यहाँ हुँदैन भन्ने बित्तिकै त अगाडि बढ्दैन थियो नि। त्यो त विभिन्न ठाउँमा देखिएको छ नि। त्यो नगरेर छोडिदिएपछि न कसैले रोक्यो त त्यहाँ? रोकेन। हो, त्यही नरोक्ने कुरा देखेपछि त्यो त म जान्दिनँ।
किन रोकेन? उहाँहरूले के भन्नुभयो?
के भन्नु भएन, रोक्न सकिन्न भन्नुभयो। अब त्यसो भइसकेपछि
प्रधानमन्त्रीज्यू हामी रोक्न सक्दैनौँ, उहाँहरूले त्यसो भन्नुभयो।
रोक्न सक्ने स्थिति छैन हजुर भन्नुभयो। त्यसो भएपछि मैले राजीनामा दिनु वाञ्छनीय ठानेँ।
तपाईँले किन कसो भनेर सोधनी गर्नुभयो प्रधानमन्त्रीका हैसियतमा?
होइन, मैले सोधे पनि नसोधे पनि त्यहाँ खास तात्विक अर्थ पर्ने अवस्था भएन। उहाँहरूले नगर्ने कुरा बताइसकेपछि रोक्न सकिन्न भनेको रोक्दैनौँ भने त हो नि।
तर
त्यसो भइसकेपछि मैले राजीनामा गरेको
सुनिएको बालुवाटारमा सुनिएको चाहिँ के हो भने तपाईँको रेस्क्युको बदलामा तपाईँले राजीनामा दिनुपर्छ भनेर
होइन। होइन, त्यस्तो कुनै कन्डिसन अथवा मलाई रेस्क्यु गर्न यसो भए रेस्क्यु गर्ने नत्र भने म बोलाएर मार्न छोडिदिने यस्तो खालको कुरा चाहिँ नि सुरक्षा निकायले गरेको पनि होइन। त्यस्तो तहमा सुरक्षा निकाय ओर्लिएको थिएन, ओर्लिँदैन।
नेपाली सेनाले तपाईँहरूलाई रेस्क्यु गर्दाखेरि त्यसो भनेको होइन।
होइन होइन, त्यो रेस्क्यु गर्ने काम आफ्नो ठाउँमा छ। अब शेरबहादुरजीको रेस्क्यु गर्न अलिकति ढिलो भयो। त्यो ढिलो हुँदाखेरि हेलिकप्टर पठाएर पनि त्यहाँ ल्यान्ड गर्न ढुङ्गा ढुङ्गा हानेर व्यवधान गरे, त्यसकारण समयमा रेस्क्यु हुन नसकेका हो र पछिसम्म पनि रेस्क्युका प्रयासहरू भएका हुन्। त्यो ढिलो भएको हुनाले यहाँ चाहिँ नै अब हामी नहिँडेसम्म रोकिराखेका थियो।
उता पनि सभापति देउवाको घर, परराष्ट्र मन्त्रीको घरमा पनि पुगेर उहाँहरूलाई रेस्क्यु गर्न सुरक्षा संयन्त्रले नचाहेको हो वा नसकेको हो?
सुरक्षा थ्रेट पैदा भइसकेपछि त्योभन्दा अगाडि हुँदैछ भनेपछि रेस्क्यु गरिसक्नु पर्थ्यो। उहाँ जस्तो भएको थियो।
कन्भर्सेसन केही भएको थियो तपाईँको उहाँसँग फोनमा?
उहाँले मलाई फोन गर्नुभएको थियो शेरबहादुरजीले, र स्थिति जटिल बन्यो, मलाई चाहिँ रेस्क्यु गर्नु पर्यो भनेर उहाँले भन्नुभएको थियो। मैले प्रधान सेनापतिजी र म सँगै थियौँ। मैले प्रधान सेनापतिजीलाई भने रेस्क्यु गरिहाल्नु पर्यो। उहाँले त्यहाँको त्यो भेगको कमान्डरलाई सोध्नुभयो, कमान्डर म यहीँ आसपास छु भनेपछि तुरुन्तै यहाँ आऊ भन्नुभयो। हामी बसेकै ठाउँमा उहाँ आउनुभयो र प्रधान सेनापतिले रेस्क्यु तुरुन्त गर्ने भनेर आदेश दिनुभयो। हस् हजुर म तुरुन्त गर्छु भनेर उहाँ जानुभयो। तर गर्ने प्रयास गर्दा गर्दै उहाँ पुग्दा पुग्दै फेरि उहाँ नै त्यहाँ पुग्न नसक्ने खालको स्थिति, बाटो ब्लक समयकै थियो जस्तो लाग्छ मलाई।
त्यो संयोग थियो कि
उहाँहरूले नियतवश त्यहाँ अलिकति एक्सन लिन्छौँ भन्ने हाउभाउ मात्रै गरेको भए या रोक्छौँ भनेर अरूले भनेर हुने थिएन। सेनाले रोक्छौँ भनेको भए, तपाईँ रोकिनुहोस् भनेको भए रोकिन्थ्यो होला भन्ने ठान्छु।
सक्थ्यो?
उहाँले त्यसो चाहिँ भन्नु भएन होला।
यहाँ अलिकति नमिलेको जस्तो, कोही तन्तु नमिलेको जस्तो देखिँदैन?
केही केही देखिन्छ, होइन, त्यो त्यस्तो देखिन्छ।
नजिकै सेनाको ब्यारेक छ शिवपुरीमा।
तर उहाँहरूको एउटा चाहिँ नि अब त्यो दिन खासै नियन्त्रण नगर्ने भन्ने, सडकमा आइसकेको स्थितिमा नियन्त्रण गर्दा अप्ठ्यारो हुन्छ भन्ने कुरा। त्यहाँ ल्याप्सेस के भयो भने अघिल्ला दिन बेलुका 11 बजे, राति 11 बजेबाटै कर्फ्यू लगाउने भन्ने कुरा भएको थियो, त्यो भयो पनि। तर त्यसो भएको भएदेखि भोलिपल्ट बिहान कोही निस्किनै सक्ने थिएन, निस्किनै पाउने थिएन। सडकमा सेना भएको भए सेनाले नै सडक कब्जा गरे हुन्थ्यो, केही हुने थिएन। अब त्यहाँनिर एउटा ल्याप्सेस भयो के भने किन त्यस्तो ल्याप्सेस भयो, अब कहाँबाट ल्याप्सेस भयो त्यो मैले पनि थाहा पाइनँ। त्यो दिन 11 बजेदेखि लगाउने भनेको त्यो भएन, इफेक्टिभ भएन। र अब भोलिपल्ट बिहान पनि सबेरैदेखि सेना चाहिँ सडकमा उतारौँ भन्दाखेरि उत्रिँदैछ उत्रिँदैछ भन्दा भन्दै दिनभरि उत्रिएन। र एकैचोटि बेलुका 10 बजे
एकदमै राम्रो पोइन्टमा ल्याइदिनु भयो। के सेना अन्यथा केही सोचिरहेको थियो?
के सोचेको थियो त म जान्दिनँ। उहाँहरूको भनाइ चाहिँ के भने अब क्याजुअल्टी, वुमेन क्याजुअल्टी चाहिँ नहोस् भन्ने धारणा हो भन्ने थियो। त्यो नहुनका लागि वा सम्पत्तिको हो
त्यो त उहाँहरूले दिनुभएको जवाफ भयो। मैले त तपाईँलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा मात्रै होइन, तपाईँ नेपाली राजनीतिको चतुर खेलाडीका रूपमा मात्रै होइन, तपाईँ मेरो अनुहार हेरेर मेरो दिमागमा के छ भन्ने पढ्न सक्ने ल्याकत पनि राख्नुहुन्छ भन्ने अनुमान गर्दछु। नेपाली सेनाले के सोचिरहेको थियो भन्ने कुरा तपाईँ जान्नुहुन्छ भन्ने मेरो विश्वास हो।
त्यति धेरै मलाई चाहिँ जानकारी भएन। तर नेपाली सेनाले जस्तो गम्भीर सल्लाह गर्नुपर्ने र त्यसको निष्कर्ष स्वरूप जस्तो कदम चाल्नुपर्ने, म त देशको प्रधानमन्त्री हो नि। अब प्रधानमन्त्रीसँगै जुन परिस्थितिको बारेमा के गर्ने स्पष्ट कुरा हुनुपर्ने, त्यो चाहिँ अलिकति कुरा स्पष्टता भएन जस्तो लाग्छ मलाई अहिले हेर्दाखेरि। र
अरू दुईटा सुरक्षा निकायको पनि त्यही परिस्थिति थियो,
अरू सुरक्षा निकाय त सेनाको मुख हेर्ने, सेनाको
मुख ताकिरहेका थिए,
ताकिरहेका र सेनाले साथ दिन्छ भने कदम चाल्ने, सेना पेसिभ हुन्छ भने हामी सक्दैनौँ भन्ने थियो,
सेनाको अप्रुभल नभइकन खास ठोस कदम नचाल्ने।
उनीहरू नचाल्ने स्थिति थियो। र उनीहरूले 24 गते बिहानै गोली नचलाउनु भन्ने आदेश दिइसक्यो। गोली नचलाउनु भन्ने आदेश दिनुको अर्थ त्यो सेटबाट दिएको र सबैमा जानकारी भएको आदेश भयो, सेटबाटै दिएको आदेश। त्यसो भइसकेपछि निर्वाध उपद्रव त निर्वाध हुने नै हो। 24 गतेको जुन उपद्रव हो, हिंसा हो, आगजनी हो, तोडफोड हो, लुटपाट हो, अराजकता हो, त्यो त निर्वाध हो नि त, कसैले रोकेन नि।
यसरी बुझियो भने के हुन्छ अध्यक्षज्यू, कसैले हामीले त सोचेका थियौँ देशको बागडोर सरकारले, प्रधानमन्त्रीले सम्हाल्नु भएको छ, संसदले निर्वाचित गरेको प्रधानमन्त्रीको हातमा छ, तर नेतृत्व त्यता होइन भद्रकालीतिर रहेछ भनेर कसैले सोच्यो भने त्यो करेक्ट हुन्छ कि रङ हुन्छ?
त्यसमा खास परिस्थितिमा सुरक्षाको लास्ट रिसोर्ट, अन्तिम किल्ला भनेको सेना हो सुरक्षाको हकमा। सुरक्षाको सम्पूर्ण रूपमा साथ दिने परिस्थिति रह्यो कि रहेन भन्ने कुरा हो। अब मेरो धारणासँग त 23 गते नै मेल खाएन। 23 गते नै मैले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि पुग्न नदिने, परपरै रोक्ने भनेको थिएँ। रोक्न नसकिने कुरा थिएन, त्यत्रो लाखौँको भिड त केही थिएन, केही हजारको भिड थियो। परै नरोकेर त्यहाँ आएर गर्दाखेरि अब त्यो उपद्रव कन्टिन्यू भयो। उपद्रव कन्टिन्यू भएपछि तोडफोड हुन थालेपछि र मान्छे भित्रै गएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउने भए भनेपछि सुरक्षाले गोली चलायो। सुरक्षा निकायको भनाइ त्यही छ। त त्यस्तो खालको परिस्थिति चाहिँ सिर्जना नहोस् भनेर जुन प्रिकसनका लागि भनिएको थियो त्यो प्रिकसन पहिले नै अलि भएन। अब जम्मा जम्मी त्यो 60 जनाको टुकडी जो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सुरक्षाको लागि छ उसको जिम्माको स्थिति बन्यो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उसलाई जोगाउने जिम्मेवारी सुम्पिएको छ। जम्मा 60 जनाको टुकडी छ, त्यस्तै होला त्यहाँ टुकडी। अब त्यतिको हातमा त्यो मुभ कन्ट्रोल गर्न उसले ब्ल्याङ्क फायर गर्यो, आकाशतिर पड्कायो, भुइँतिर पड्कायो, अनेक गर्यो। उनीहरूको सफाइ त्यो छ। हामीले त्यो सबै गर्दाखेरि पनि नभएपछि अनि अब यदि छोड्ने हो भने त हामीले पनि मारिने स्थिति भयो। त्यसो भएर तैपनि त कतिवटा हतियार त खोसिए, एसएलआर 23वटा हतियार त खोसिए। त त्यस्तो खालको स्थितिमा चाहिँ नि गोली चल्यो भने त्यो 23वटा मध्ये दुईवटा हतियार त फिर्ता भयो, अरू फिर्ता भएको नभएको मलाई थाहा छैन। 21वटा जति एसएलआर जस्ता हतियारहरू अपराधीहरूका हातमा छन्, बाँकी छन्।
बाँकी छन् बाहिर। अध्यक्षज्यू, मलाई संस्थाहरूप्रति मोह छ, विश्वास छ। संस्थाहरू बलिया भयो भने हामीले चाहेको लोकतन्त्र आफै बलियो हुन्छ। त्यो संस्था भनेको संसद मात्र होइन, त्यो संस्था भनेको नेपाली सेना, प्रहरी सबै हुन्।
राज्यका सबै अङ्ग र निकायहरू
तर त्यो सम्मान कायम राख्दा राख्दै कतिपयले गरेको टिप्पणीमा आजकल सुन्छु, नेपाली सेना अब नेपाली सेनाको परम्परागत स्थिति जस्तो थियो त्यो स्थितिमा छैन। छिमेकी मुलुक पाकिस्तानको मोडलमा नेपाली सेना जाँदैछ, त्यसको लक्षण 24 गते देखियो भनेर कसैले टिप्पणी गरेको मैले सुन्छु। प्रधानमन्त्रीलाई नटेर्ने वा प्रधानमन्त्रीसँग दूरी राख्ने, संसद नबचाउने, राष्ट्रपति आफ्नै परमाधिपतिको भवन नजोगाउने जस्ता क्रियाकलाप देखियो भनेर कसैले टिप्पणी गर्यो भने
उहाँहरूले अन्ततोगत्वा शेरबहादुरजीलाई पनि राति 10 बजेतिर भए पनि रेस्क्यु गर्नुभयो। नत्र त मान्छे फेरि फेरिकन आइरहेका थिए, हमला गरेका गरेकै थिए नि, मार्ने थिए। एउटा टिनको पातो राखेर चाहिँ नि त्यो बर्सिएको इँटा ढुङ्गालाई चाहिँ उहाँहरूले रेसिस्ट गरिरहनु भएको थियो। टिनको पातोले उहाँहरूलाई जोगाएको थियो, अरू केहीले होइन। यस्तो स्थितिबाट पछि सेनाले नै रेस्क्यु गर्यो। त्यसमा वास्तवमा सेनाप्रति राम्रै मान्नुपर्छ कि लास्टली भए पनि रेस्क्यु गर्यो, उपचार गरायो। राष्ट्रपतिजीलाई केही गर्न नदिने भनेपछि त सेनाले जोगायो नि त, छोडिदियो भए त राष्ट्रपतिजीलाई चाहिँ उहाँ पनि फलामको थिएन मान्छे, मारिहाल्थे नि। राष्ट्रपतिजीलाई त छोड्नेवाला थिएन नि त, मलाई उनीहरूले त छोड्नेवाला थिएन, म त टार्गेटै गरिएको मान्छे, सेनाले जोगाएको। त्यसकारण राम्रो काम गर्दै गरेन, एकदमै अलग थलग भयो भन्ने, तर काहीँ केही चाहिँ नि तलबित्तल चाहिँ के कसरी पऱ्यो नि, कहीँ न कहीँ केही न केही चाहिँ नि त्यहाँ तलमाथि भयो।
तपाईँले अगाडि सडकमा घुसपैठ भयो, के तत्त्वहरू सक्रिय भए, जेएनजीले शान्तिपूर्ण प्रदर्शन गर्न चाहेका थिए, उनीहरूले ब्यारिकेड तोड्न चाहेका थिएनन्, तर केहीले तोडे भन्ने कुरा जसरी राख्नुभयो त्यो कुरा र त्यो तलबितल कतै नमिलेको जस्तो माथि सेनाको कुरा गर्दै गर्दा केही कनेक्सन छ?
त्यस्तो कनेक्सन त म भन्न सक्दिनँ, तर एउटा जस्तो के भने अति भ्रम पनि राख्नु हुँदैन भन्छु म।
त्यो प्रष्टीकरणका लागि पनि अलिक प्रष्ट पनि हुनुपर्छ भनेर।
मान्छेहरूले अलिकति बढी शङ्का पनि गरेका छन्, त्यस्तो शङ्का गर्नुपर्ने जस्तो पनि मलाई लाग्दैन। जस्तो सेनाले बाहिर बाहिरका गुल्मा, ब्यारेक आदि इत्यादिबाट सेना ल्यायो काठमाडौँमा, त्यो थप केही हुन्छ कि, थप हिंसा भड्किन्छ कि, थप नराम्रो हुन्छ कि, र सेनाको कन्ट्रोलभन्दा बाहिर गएर जथाभावी हुन्छ कि, अरू थप केही हुन्छ कि भन्ने हिसाबले बाहिरबाट थप बल ल्याएको हो। त्यो चाहिँ सेनाले अब सत्ता कब्जा गर्ने भयो, यस्तो गर्ने भयो, त्यसका लागि थप सेना बाहिरबाट ल्यायो भन्ने त्यो कुरा चाहिँ नि बढाइ चढाइकन व्याख्या भयो। मलाई सेनाको त्यस्तो त्यो चाहिँ यकिन होइन भन्नेमा म ठान्छु, हुँदै होइन त्यो।
तर यो प्रसङ्गमा अन्तिम प्रश्नको रूपमा लिँदा पनि भयो, नेपाली सेनाले सरकार गठन
अब त्यसो भएपछि नि एकदम बदनामीका साथ यो पाकिस्तानी सेना हुन खोज्यो अथवा सेनाले नै हातमा लिन खोज्यो भन्ने त मलाई लाग्दैन, त्यस्तो त म पत्याउँदिनँ, त्यो कुरा होइन। नेपाली सेनाको आफ्नो विशेषता छ नै। केही चुक चाहिँ अब सुरक्षा निकायहरूको केही चुक चाहिँ भएको छ, नत्र भने यति निर्वाध हुन पाउने थिएन। सिंहदरबारै जलेपछि गाउँतिर किन नजल्ने? अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रै सर्वोच्च अदालतै जलेपछि, प्रहरी हेडक्वार्टरमाथि नै हमला भएपछि
चौकीहरू कसरी जोगिने?
चौकी कसरी जोगिने? अनि अब त्यो प्रहरी प्रधान कार्यालयमा त्यसमाथि भएको हमलालाई जस्टिफाई कसरी भने केही पोलिटिकल लिडरहरू त्यहाँभित्र गएर शरण लिएपछि अनि त्यहाँ चाहिँ नि पोलिटिकल लिडर राखियो भनेर हमला भनेको के? यो मान्छे देख्नै नहुने, मान्छे मार्नु पर्ने, मारिहाल्नु पर्ने, पोलिटिकल लिडर भनेपछि मार्नुपर्ने, अराजनीतिक अपराधीहरूको यो देश हुनुपर्ने, के हो राजनीति गर्न नपाइने?
ओके, म यहाँनिर एकदमै महत्त्वपूर्ण प्रश्न, तपाईँले योभन्दा अगाडि पनि सार्वजनिक अभिव्यक्तिमा पटक पटक त्यसतर्फ इङ्गित गर्नुभएको छ, आज पनि त्यसको सङ्केतहरू तपाईँले पटक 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 दिइराख्नु भएको छ।
त्यसो भएर यो चाहिँ
को लागेको थियो 24 गतेको यति ठुलो विध्वंसको नेतृत्व कसले गर्यो?
यो त खुलेको छैन। अनुमानको भरमा एउटा मान्छेहरूले भन्ने गरेका छन् नि डिप स्टेट, यो नेपालको राज्यले गरेन, नेपालका पोलिटिकल पार्टीले गरेनन्, गैर सरकारी कुनै संस्थाहरू यसमा इन्भल्भ देखियो, केही मान्छेहरू देखिए र कहाँ कहाँ सम्बन्धित भएर हो।
तपाईँको शङ्का?
जस्तो भन्नुहोस् न, एउटा अधिकारी भन्ने खेलाडीको देखियो अनुहार, अभिव्यक्ति, पहिरन, हावभाव,
खेलाडी, पूर्व खेलाडी, सञ्चारकर्मी,
पूर्व खेलाडी यस्ता देखिए, कलाकार पनि देखिए, उनीहरूको हावभाव दृश्य देखिन्छ। देश जलिराखेको छ, अपशब्द बोलेर मुख छाडेर तेरो देश जलिराखेको छ, मेरो देश होइन, देखिस् तेरो देश जलिराखेको छ, जल्छ तेरो देश, जल्यो, सकियो, त गइस्, खतम।
त्यो त दृश्य भयो।
उसले कहाँबाट जागिर खाँदैछ त्यसप्रतिको लोयल्टी बाहेक कहाँबाट जागिर खाँदैछ म जान्दिनँ। नेपालीपन त्यहाँ छ र देखिस् तेरो देश जल्दैछ, खुसी छौ।
अध्यक्षज्यू, तपाईँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, जागिर कहाँ खाँदैछन् उनीहरूले?
यो त एउटा
तपाईँले व्यक्ति किटान गर्नुभयो, म अनुहार सम्झिन्छु, तर म व्यक्तिमा जान्न। सडकमा त त्यस दिन 11.5 लाख मानिसहरू देशभरि निस्किएका छन्, ती सबै कसको जागिर खाँदै थिए?
त्यो होइन होइन, सबै जागिर खाँदै थिए भन्ने होइन नि। कोही कोही त कोही कोही लुट्न निस्किएका थिए।
त्यसमध्ये केहीलाई भन्नुभयो तपाईँले
यत्रो भाटभटेनी लुटिए नि, त्यो भाटभटेनी लुट्न त धेरै मान्छे पो चाहिन्छ त। ती आन्दोलनमा आएका हुन् र भाटभटेनी लुट्न आएकालाई आन्दोलनमा आएका भन्नुहुन्छ तपाईँ? भाटभटेनी लुट्न आएका मान्छेलाई 11.5 लाखमा जोड्नु
भाटभटेनी लुट्नेहरू लुटेरा हुन् वा हामी भित्रको लुटेरा प्रवृत्ति हो, म त्यो निष्कर्ष दिन सक्छु।
लुटेर आउँ
तर तपाईँले जसप्रति इङ्गित गर्दै हुनुहुन्छ त्यो विध्वंसको खेलाडी, नेतृत्वकर्ता, योजनाकार को को हुन्?
होइन, यिनीहरू होइन, यिनीहरू होइन। मैले त्यो यही हो भनेर भन्न सक्दिनँ, तर कोही छ।
त्यो सीमापारी हो?
विभिन्न सीमाभित्रैका मान्छेले त यसरी देश चलाउँदै चलाउँदैन।
कति पारी?
देशभित्रकै मान्छेले, देशभित्रका पनि संलग्न छन्, पोलिटिकलैहरू पनि संलग्न छन्,
सीमापारी। देशभित्र त सडकमा जो आए उनीहरू आफै संलग्न छन्, तपाईँले आफैले पनि भन्नुभयो हो।
सडकमा जसले ल्यायो ती पनि संलग्न छन्, ल्याउने पनि त छन् नि, ल्याउने र आउने
को ल्याउने को
त्यो मैले किन भनिरहनुपर्छ, देखिरहेको छ त।
नै सङ्केत गरेर पुग्दैन अध्यक्षज्यू, तपाईँ जिम्मेवार नेता हुनुहुन्छ।
होइन होइन, मैले त्यो तोकेर भन्ने छानबिन सुन्नु न, छानबिन आयोग
नेपाली जनमानसमा भ्रम, शङ्का यो सबै भय पनि छ, त्रास पनि छ।
निष्पक्ष छानबिन आयोग बनाउनुपर्छ र निष्पक्ष र आँटिलो छानबिन आयोगले बिना डर, बिना त्रास, बिना भय, बिना लोभ, बिना प्रलोभन छानबिन गर्न पाउनुपर्छ, सक्नुपर्छ र त्यो फेस त्यस्तो फेस हुनुपर्दछ जो निर्विवाद होस्। अब विवादका बिचमा मान्दिनँ भन्दा भन्दै पनि पहिले नै तँलाई अपराधी त होस् भनेर भनिराखेको छ, फेरि तपाईँसँग सोध्न आओस्।
यो प्रसङ्ग हामीले कुरा गरिसकेका छौँ।
अब यो अवस्थाको यो आयोगबाट हुँदैन, यो आयोगबाट हुँदैन।
म मेरो जानकारीका लागि
मैले भनेको निष्पक्ष आयोग बनाएर यस्तो निर्भीक आयोगले निर्वाध छानबिन गरेर सत्य तथ्य बाहिर ल्याएपछि कुरा आउँछ, कोबाट भयो यो, को छ पछाडि। अहिले मैले हतारिएर भनेर आयोगलाई फेरि मिसलिड भयो भने, मिसगाइड भयो भने, त्यसकारण म मिसलिड गर्न, मिसगाइड गर्न चाहन्न।
तर म कनेक्ट गर्न सक्छु। नेपाली सेनाले सरकार गठन गरिरहँदा, हामीले सरकार गठन गरिरहँदा भन्नु पर्यो, त्यति बेलामा नेपाली सेनाले जुन सहजकर्ताको भूमिका निर्वाह गर्यो जङ्गी अड्डामा, त्यो भूमिकाका बारेमा तपाईँको कुनै टिप्पणी छ? त्यति बेला जङ्गी अड्डामा को को गए भन्ने कुरा तपाईँले सुन्नुभयो, कतिलाई तपाईँले चिन्नु पनि हुन्छ, कतिलाई चिन्नुहुन्न होला सायद। उसको भूमिका कस्तो थियो?
नेपाली सेनाको जुन गतिविधि भयो त्यो सेनाको गतिविधिभन्दा अलिकति बाहिर गएर भयो। नियत खराब थियो म भन्दिनँ, तर तरिका चाहिँ नपुगेको हो।
तपाईँ त्यति बेला काठमाडौँमा हुनुहुन्थ्यो?
नेपाली सेनाको थिएन थिएन थिएन, मलाई काठमाडौँभन्दा बाहिर राखेको थियो, काठमाडौँ उपत्यकाभन्दा बाहिर थिएँ म, शिवपुरी होइन
काठमाडौँमै राखिएको थियो तपाईँलाई? तपाईँलाई नजरबन्द गरिएको थियो कि सुरक्षा दिइएको थियो?
होइन। अब तपाईँ कसरी व्याख्या गर्नुहुन्छ त्यो? म सेनाको सुरक्षाभित्र थिएँ,
तपाईँको व्याख्या चाहिँ के?
मेरो व्याख्या म सेनाको सुरक्षाभित्र थिएँ, सेनाले मलाई सुरक्षा दिएको थियो।
ओके, अब सेनाको त्यो भूमिका सरकार गठन गर्ने विषयमा
अब त्यहाँनिर अलिकति मैले त्यसलाई अलिक ठिक बाटोमा लान खोजेको थिएँ। त्यसकारण 26 गते शुक्रबार राष्ट्रपतिज्यू र प्रधान सेनापतिजीसँग भेट हुँदा मैले भनेको थिएँ कि शेरबहादुर देउवाजी र पुष्पकमल दाहालजी उहाँहरूको सहमति बिना अगाडि बढ्नु हुँदैन र म पनि अगाडि बढ्दिनँ। उहाँहरूको सहमति नभइकन म एउटा सिफारिस पनि दिन्न, सिफारिस दिन पनि उहाँहरूको सहमति चाहिन्छ। किन दललाई, राजनीतिक दललाई पुरै उपेक्षा गरेर, अस्वीकार गरेर राजनीति अराजनीति हुन्छ, अराजकता हुन्छ। त्यसकारण म नेपालको राजनीतिलाई बङ्गलादेशतिर जान दिन चाहन्न। जे घटना भयो, आगजनी भयो, जे एउटा घटना भयो, दुःखद कुरा भयो, मान्छे मरे, धन जनको क्षति भयो, ठुलो नोक्सान भयो, देश कमसेकम चौथाइ शताब्दीसम्म त उठ्न गाह्रो छ, आर्थिक हिसाबले उठ्न गाह्रो छ, सामाजिक हिसाबले 50 वर्ष उठ्न गाह्रो छ, सांस्कृतिक हिसाबले 100 वर्ष उठ्न गाह्रो छ। यति ठुलो ड्यामेज नेपालमा भएको छ, गरिएको छ, गराइएको छ र भएको छ। त्यसो भएर अब राजनीतिक दल भनेको यत्तिकै आएको होइन नि। राजनीति मानव समाजलाई व्यवस्थित गर्न, सुव्यवस्थित गर्न पहिले राजनीति पैदा भयो। राजनीतिले मात्रै भएन, त्यसकारण दलहरू पैदा भए र डेमोक्रेसी भन्ने चिज पैदा भयो। यो वा त्यो रूपको डेमोक्रेसी, प्रतिनिधित्वको डेमोक्रेसी
हो, त्यति बेला चाहिँ दलविहीनताको परिकल्पना गरियो। त्यो परिकल्पना गर्ने को थियो?
एउटा होइन, गरिएन, गरिन्छ कि भन्ने स्थिति चाहिँ नि बन्यो।
ओके,
जस्तो दलहरूको भूमिका, दलका नेतालाई सेक्युरिटी त दिइयो, प्रचण्डलाई सेक्युरिटी दिइयो, मलाई दिइयो, शेरबहादुरलाई दिइयो, अरूलाई दिइयो, तर जुन सम्पर्क सम्बन्धमा हामीलाई रहन दिनु पर्थ्यो त्यस खालको स्थिति चाहिँ अलिक भएन।
तपाईहरूलाई एक अर्कासँग संवाद गर्न दिइएन।
म त्यो पनि भन्दिनँ, तर त्यसमा अलिकति असहज स्थिति चाहिँ बन्यो।
कसरी
जस्तो अब हाम्रो मोबाइल चाहिँ लोकेसन खुल्छ भन्ने हिसाबले भन्ने नाममा चाहिँ मोबाइल सिज गरियो, मोबाइल लगियो हामीबाट।
बन्द गरियो? अर्को कम्युनिकेसनको लागि केही पनि दिइएन।
अब मसँग चाहिँ मैले उहाँहरूको फोन मागेर पनि फोन गर्न सक्थेँ होला, तर नम्बर चाहियो नि मसँग। प्रचण्डको नम्बर त मसँग याद छैन नि त, मसँग मोबाइल छैन। त्यसो भएपछि होइन, म लगाइदिनु नै भनिनँ, मैले लगाइदिनु भनिनँ।
लगाइदिए भन्दा नि मानेन।
लगाइदिनु भन्ने भन्दा पनि मैले आफैले लिएर अरू ढङ्गले पछि फेरि सुशीला कार्की प्रधानमन्त्री भएर शपथ ग्रहण गरिसकेपछि त हामीले मोबाइल फिर्ता पायौँ।
ए
त्यसपछि हामीले फेरि सम्पर्कमा बस्यौँ।
बल्ल।
त्यस बेला पनि मैले के भने भने प्रचण्डलाई पनि बोलाउनु पर्यो, राष्ट्रपतिजीले बोलाउनुहोस्, शेरबहादुरजी आउन सक्नुहुन्न भने उहाँले प्रतिनिधि पठाउनु होला र प्रमुख पार्टीका प्रतिनिधि बोलाउनुहोस् भनेको थिएँ। अब एमालेको प्रतिनिधि त्यहाँ बोलाइएन, किन बोलाइएन त्यो म बुझ्दिनँ। म त केयरटेकर प्राइम मिनिस्टरको हिसाबले मैले त सिफारिस गरिदिने हो राष्ट्रपतिलाई, मेरो प्रयोजनको त त्यो मात्रै कुरा थियो। र राष्ट्रपतिजीलाई मैले भने कि तपाईँले राजनीतिक दलका शीर्ष नेताहरूलाई, खास गरी प्रमुख तीनवटा राजनीतिक दल नछोड्नुहोस्, तीनटा राजनीतिक दलको सहमतिमा मात्रै अगाडि बढ्नुहोस्। अब त्यो भनिएको थियो र त्यस सन्दर्भमा मैले दुई तीनवटा कुरा भनेको थिएँ। एउटा, प्रधानमन्त्री को हुन्छ यसमा मैले धेरै सरोकार राखिनँ, तर जुनसुकै कुरा पनि संविधानभित्रबाट हुनुपर्छ। संविधानभित्रबाट कुनै काम गर्नलाई पार्लियामेन्ट जीवित चाहिन्छ। त्यसकारण संविधानभित्रबाट काम गर्ने, संविधान जीवित राख्ने र पार्लियामेन्ट यथावत राख्ने, यो दुईटा कुरा चाहिँ बटम लाइन हो। यस अन्तर्गत मात्रै चल्ने भन्ने कुराको सहमति राष्ट्रपतिज्यू र प्रधान सेनापतिज्यू म भएका ठाउँमा भएको थियो। मैले राष्ट्रपतिज्यूलाई त्यही कुरा भनेको थिएँ। शुक्रबार दिउँसो आफ्टरनुनमा भनौँ 3 बजे 4 बजे 4:30 बजेको कुरा होला, हामी 1-1.5 घन्टा छलफल गऱ्यौँ। म भएकै ठाउँमा, मलाई राखेकै ठाउँमा उहाँहरू जानुभएको थियो र त्यहाँ प्रधानमन्त्रीको सिफारिस बिना त काम गर्न राष्ट्रपतिलाई अप्ठ्यारो भयो भनेपछि उहाँले सिफारिस दिनुहोस् भन्नुभएको थियो। पहिले फोनबाट पनि कुरा भएको थियो र मैले पछि उहाँहरू आएपछि उहाँहरूसँग पनि त्यो कुरा भने कि संविधान मास्नु हुँदैन, संविधानभित्रबाट समाधान गर्नुपर्छ, लोकतन्त्र मास्नु हुँदैन, लोकतान्त्रिक प्रणाली यथावत राख्नुपर्छ र संविधान र लोकतन्त्र कायम राख्ने भनेको प्रतिनिधि सभाको मौजुदगी हो। प्रतिनिधि सभा भयो भने तपाईँले संविधान संशोधन गरेर पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ, जोसुकैलाई पनि नियुक्त गर्न सक्नुहोला। संविधान बाधा छ भने संशोधन खोल्ने भए।
संशोधन भइसकेपछि त्यसका बाटाहरू खुल्ने भए।
अब संसद चाहियो संविधान संशोधन गर्न। अब सेनाको भनाइ चाहिँ के भने त्यति बेर तत्काल संसद बोलाउन सकिँदैन भन्ने थियो। संसद बोलाउन सकिन्थ्यो, सांसदहरू बोलाउन सकिन्थ्यो र किन नसक्ने? एउटा प्रहरी हेडक्वार्टरमै राख्न सकिन्थ्यो, सेनाको हेडक्वार्टरमै राख्नु, अर्को पृतनामै राख्न सकिन्थ्यो, जहाँ पनि राख्न सकिन्थ्यो, हुन सक्थ्यो।
अवस्था अनुसारको व्यवस्था हुन सक्थ्यो, त्यो एउटा पाटो भयो। तर तपाईँले सिफारिस गर्नुभयो, त्यो सिफारिस के थियो र कुन शर्तमा गर्नुभयो?
मैले सिफारिस गरेँ। म तपाईँलाई फेरि एकपल्ट भनिदिन चाहन्छु जस्ता तस्तै। अब कुनै शब्द अगाडि पछाडि पर्ला बेग्लै हो, एसेन्समा कुनै फरक पर्दैन। सिफारिस के थियो भने इन्भर्टेड कमाभित्र भनिदिन्छु मैले सम्झेअनुसार, वर्तमान विषम र असाधारण परिस्थितिमा यस परिस्थितिलाई सामान्य अवस्थामा फर्काउन संविधान र लोकतान्त्रिक प्रणाली भित्रैबाट फर्काउनु पर्ने भएकोले तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले वर्तमान परिस्थितिबाट उपयुक्त समाधान संविधानभित्रैबाट निकाल्नका लागि सिफारिस गर्दछु।
सुशीला कार्कीको नाम तपाईँको सिफारिस पत्रमा कतै उल्लेख थिएन।
कहाँबाट हुने कुरै होइन। एउटा त आउटगोइङ प्राइम मिनिस्टरले कुनै प्रधानमन्त्रीको नाम सिफारिस गर्दैन एउटा, र म संविधानभन्दा बाहिर
त्यो सामान्य परिस्थितिको कुरा होला, असामान्यमा पनि भएन, तपाईँले उल्लेख गर्नु भएन।
भएन, र मैले संविधानको कुनै धारा पनि उल्लेख गरिनँ र कसैको नाम पनि उल्लेख गरिनँ। मैले के भने भने संविधानभित्रैबाट समस्याको समाधान खोज्नुपर्छ। कुराकानीमा के भयो भने संविधान र संसद कायम राख्नुपर्छ, त्यसलाई तलमाथि हुन दिनु हुँदैन, र संसद कायम राख्नुपर्छ
संविधान र संसद कायम राख्नुपर्छ भन्ने शर्तमा तपाईँले त्यो बेहोराको सिफारिस पत्र दिनुभयो।
गरेको। तर मैले के भने अब कदम चल्दा त संविधानभित्रबाट समाधान खोज्नका लागि सिफारिस गर्दछु भनेको छु, संविधानभित्रबाट। अब उहाँको त तिनटै क्लजले हुँदैन। संविधानको धारा 76 बाहेक प्रधानमन्त्री बन्ने अर्को ठाउँ छैन, नम्बर 1। त्यो धारा कतै टेकिएन, छैन, टेक्ने ठाउँै छैन। बहुमत प्राप्त जसरी भए पनि बहुमत प्राप्त वा कहिले कहिले प्रमुख पार्टीको हैसियतले तर एक महिनाभित्र विश्वासको मत प्राप्त गर्ने गरी
प्रधानमन्त्री बन्नका लागि संविधानले व्याख्या गरेका वा संविधानमा गरिएका व्यवस्थाहरू कुनै पनि व्यवस्था अन्तर्गत उहाँ त प्रधानमन्त्री बन्नु भएको होइन, तर संविधानविदहरूले सम्भवतः सुझाव दिएका छन्।
भएन।
आवश्यकताको सिद्धान्त आन्दोलनको म्यान्डेट अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको भनियो।
आन्दोलनको म्यान्डेट भनेको यति नचाहिने कुरा हो। आन्दोलनको म्यान्डेट भनेको आन्दोलनमा लिखित मागहरू के थिए? प्रधानमन्त्रीको राजीनामा थियो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भन्ने थियो, अर्को नयाँ प्रधानमन्त्री ल्याउँ भन्ने थियो। कहीँ मागमा देख्नुभयो तपाईँले?
भोलिपल्ट तपाईँको राजीनामासम्म माग्ने काम चाहिँ भयो 24 गते
भयो होला, भयो होला, आन्दोलनमा भयो होला, तर पहिले लिखित मागमा त त्यस्तो केही पनि थिएन।
होला, होइन? हो।
म्यान्डेट, आन्दोलनको म्यान्डेट, त्यस्तो आन्दोलनको म्यान्डेट केही पनि होइन।
त्यसो भए पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो?
अब मैले भन्दाखेरि त सम्माननीय राष्ट्रपतिजीले बनाउनु भयो भन्नुपर्छ, किन अरू कसले?
उहाँलाई कसले सुझायो? डिस्कर्ड मात्रै हो
अब यो चाहिँ के भन्दाखेरि सुशीला कार्कीजीले 3 दिन अगाडि पत्रकारहरूसँग भन्नुभएको कुरा कि राष्ट्रपतिज्यूले तिमी प्रधानमन्त्री बन्दिनौ भने, बन्न मान्दिनौ भने म पत्रकार बोलाएर तिमीलाई राष्ट्रघाती भनेर करार गर्छु भन्नुभयो।
भन्नुभयो। यो प्रधानमन्त्री स्वयंले अस्ति भर्खर म सहित संलग्न एउटा बैठकमा पत्रकारहरूसँगको भेलामा उहाँले भन्नुभयो।
भनेपछि अब यो त राष्ट्रपतिले बाहेक अरूले बनाएको त भन्न मिल्ने त झन् भएन नि त।
ओके,
अब यसो गरेपछि राष्ट्रपतिले त्यसो किन गर्नुभयो त? राष्ट्रपतिलाई संविधानको व्यवस्था थाहा छ कि पूर्व प्रधान न्यायाधीश वा सर्वोच्चको न्यायाधीश यस्ता काममा लाग्न पाउँदैन संविधान बमोजिम। त्यो उल्लङ्घन कसरी भयो? संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री, प्रतिनिधि सभाभन्दा बाहिरको, प्रतिनिधि सभा सदस्यभन्दा बाहिरको मान्छे प्रधानमन्त्री बन्न पाउँदैन, त्यो कहाँ गयो?
प्रतिनिधि सभाभित्रैबाट बन्नुपर्छ, त्यो कहाँ गयो? त्यसका निम्ति 2 दिन पर्खिएर आन्दोलन त सिद्धिया थियो नि त। 2 दिन पर्खिएर 2 दिन भोलिपल्ट गर्न सकिँदो हो, 27 गते मजाले सकिन्थ्यो। अनि वार्ता गर्न अरू सबै जान हुने आर्मी हेडक्वार्टर, सांसद चाहिँ जान नहुने थियो र आर्मीको अडिटोरियममा संसद बस्न सक्थ्यो, मजाले बस्न सक्थ्यो, प्रतिनिधि सभा बस्न सक्थ्यो। आर्मी हेडक्वार्टरमा सकिसकेको आन्दोलन चाहिँ बौरिएर फेरि आर्मी हेडक्वार्टरमा हमला गर्न जान्थ्यो, जबकि आर्मीको एउटा युनिटमा एउटा व्यक्तिमाथि कसैले कुनै प्रकारको प्रश्न उठाएको छैन आन्दोलनभरि, कोही पनि उठाएको छैन। झुक्कल पुक्कलमा पनि एकजना आर्मी पर्सनलले पनि र एउटा युनिट कतै पनि के पनि भनेको छैन, केही पनि गरेको छैन नि त। त्यसो भए निकास निकाल्न संसद चाहिँ बस्न नदिने भन्ने कुरा त हुँदैन थियो नि। त्यसो भएर संसद बस्नु पर्थ्यो, संसदले संविधान संशोधन गर्नु पर्थ्यो। यदि जेनजीको भनाइ त्यो थियो भने त्यसलाई सम्बोधन गर्न पनि त संसद त बस्नु पर्थ्यो नि त। अब त्यसो नगरेर असंवैधानिक बाटो चाहिँ हिँड्नै हुँदैन थियो। त्यसकारण असंवैधानिक बाटोबाट बन्नुभएको हुनाले अहिलेको प्रधानमन्त्री असंवैधानिक प्रधानमन्त्री हो, अहिलेको सरकार असंवैधानिक सरकार हो। यो तपाईँले आवश्यकताको सिद्धान्त भनेर संविधानविदहरू भन्छन् भन्ने यो चाहिँ आवश्यकताको होइन, आफू अनुकूलको व्याख्या हो। आवश्यकताको सिद्धान्त यस्तो हुँदैन, आफू अनुकूलको व्याख्या मात्रै हो यो। आवश्यकताको सिद्धान्त जस्तो संविधानमा लेख्न कुनै कुरा छुट्यो, यस्तो परिस्थिति परेमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु पर्न सक्छ या गर्न सिफारिस गर्न पाउँछ भन्ने कुरा लेख्न छुट्यो भने त्यो कुरा लेख्न छुटेको किन बहुमत प्राप्त यो इन्टरनेसनल्ली के छ, हाम्रो हिजोको प्र्याक्टिस के थियो, हिजोका हाम्रा नजिरहरू के छन्, ती सबै हेर्नु पऱ्यो नि त।
म यो विषयलाई अलिकति कन्क्लुड पनि गर्न चाहन्छु।
अब त्यसो भएर यो आवश्यकताको सिद्धान्त भनेको अराजकता होइन, संविधानको स्पष्ट व्यवस्था विपरीत जाने कुरा होइन। संविधानमा कुनै कुरा सर्वोच्च अदालतलाई लाग्यो कि यहाँनिर चाहिँ ल्याप्सेस भएछ भने, यहाँ छुट भएछ भने आवश्यकताको सिद्धान्त भनेर संविधानमा उल्लेख नभएको हुनाले, अपूर्णता भएको हुनाले, व्याख्या नभएको हुनाले पूर्णै हुन्छ भन्ने छैन नि। त्यसर्थ त्यस्तो ठाउँमा चाहिँ यो ठाउँमा पुगेन छ भन्ने कुरा हुन्छ। स्पष्ट रूपमा यो नगर्नु भनेको गर्न पाइन्छ आवश्यकताको सिद्धान्त भनेर, यो गर्नु भनेको नगर्न पाइन्छ
फागुन 21 गते निर्वाचनका लागि अब यो सरकारले फागुन 21 गते निर्वाचन गर्ने घोषणा गरेको छ, त्यो पाटोमा हामी प्रवेश गर्छौँ नै। भर्खरै हामीले जुन संवाद गऱ्यौँ त्यसलाई म अलिकति निष्कर्ष दिन चाहन्छु। कृपया यसमा यस अर नोमा जवाब दिइदिनु भयो भने मलाई र अडियन्सलाई बुझ्न पनि सजिलो हुन्छ। त्यसबाट पूर्ण अर्थ कति निस्किन्छ अडियन्सले निकाल्नुहुन्छ। राष्ट्रपतिज्यूले सबै राजनैतिक दलहरूसँग संवाद गरेर उहाँहरूको सहमतिमा यो सबै प्रक्रिया अगाडि बढाएको भन्नुभयो, त्यो पूर्णतया सही होइन भन्ने तपाईँको अर्थ। यस राष्ट्रपतिज्यू कतै परिबन्धमा पर्नु भएको हुन सक्छ? यस अर नो?
होइन, हुन पनि सक्ला,
सुशीला कार्कीको नाम डेस्कोडमा जतिजनाले लिए त्यसभन्दा बाहिरबाट पनि आएको हुन सक्छ? यस अर नो?
हुन सक्छ। डिस्कोर्ड भनेको त एउटा ड्रामा हो, तमासा हो। प्रधानमन्त्री बन्ने कुनै सिलसिला संसारमा कहीँ डिस्कोर्ड हुन्छ?
मैले पनि देखाएको छैन।
डिस्कोर्डको तमासा, डिस्कोर्डको नाटकलाई कुनै डेमोक्रेसीले मान्यता दिन्छ?
नेपालमा पहिले मन्त्रीहरू चाहिँ फेसबुकले बनायो, यसपटक डेस्कोडले प्रधानमन्त्री बनायो भन्ने टिप्पणी पनि छ।
फेसबुकले मन्त्री त बनाएन,
सांसदसम्म बनाए, बनाएन।
सांसद पनि बनाएन।
ठिकै छ, हामी अगाडि बढौँ। अब संविधानको लिगभन्दा अलिकति बाहिर गएर सरकार गठन भयो होइन?
अलिकति होइन, पुरै बाहिरबाट बन्यो नि, अलिकति संविधान टेकेर अलिकति बाहिरबाट जस्तो हुँदै होइन।
धेरै?
यो संविधानभन्दा बाहिरबाटै सरकार बन्यो।
ओके, त्यसो हो भने फागुन 21 गते निर्वाचन गर्छौँ, त्यसका लागि हामी वातावरण बनाउँछौँ, आउनुहोस् सबै राजनैतिक दलहरू सहभागी हुनुहोस्, जो जित्छ उसलाई सत्ता हस्तान्तरण गरेर हामी जान तयार छौँ भनेर प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ। म पनि सहभागी त्यो छलफलमा पनि स्पष्ट ढङ्गले बताउनु भएको छ। मलाई लाग्छ उहाँ त्यसमा कटिबद्ध नै हुनुहुन्छ। तपाईँलाई पनि निर्वाचनबाटै फेरि सत्तामा फर्क्यौँ वा शक्तिमा फर्क्यौँ भन्ने सजिलो बाटो होइन।
तपाईँ यति सजिलो पत्रकार हो कि सजिलो देखिएको पत्रकार हो, बुझ्नै गाह्रो हो। एउटा शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, यी तिनटाको मुख हेर्न चाहन्न, यिनलाई भेट्न चाहन्न, यिनसँग भेट्न मन छैन भनेर प्रधानमन्त्रीजी भन्नुहुन्छ।
उहाँलाई
फागुन 21 गते चुनाव गर्छु भन्नुहुन्छ।
शब्दहरू यस्तै त थिएनन्, तर करिब करिब यस्तै थिए।
यस्तै अर्थ मैले अब शब्द त घोकेर कण्ठ गरेर गायत्री मन्त्र जपे चाहिँ जप्ने त होइन, अर्थ मैले समाउने हो। यस्तै थिए, उनीहरूसँग म भेट्दिनँ, उनीहरूलाई बोलाएर भेट्दिनँ। यदि ढोकामा आइहालेछन् भने र म दर्शन पाऊँ भने म त्यतिसम्म चाहिँ गर्न उदार हुन सक्छु
एउटा प्रसङ्ग म तपाईँलाई सुनाइदिन्छु।
भन्ने उहाँको कुरा छ।
उहाँले के पनि भन्नुभयो भने कुनै एकजना आन्दोलन गर्छु भन्ने पात्रको नाम आइरहँदा उहाँले सुझाउनु के भयो भने झापामा केही नेताहरू कमजोर हुनुभएको छ, लोकप्रियता उहाँहरूको घटेको छ, चुनावमै आए भयो नि त उहाँहरूलाई चुनावमा आउन खुला छ भनेर कोही अर्को पात्रलाई भन्नुभयो। मलाई लाग्यो झापामा तपाईँको लोकप्रियता घटेको उहाँले भन्नुभयो।
उहाँ नै आए भयो नि त लड्न।
उहाँ त इच्छुक हुनुहुन्न। उहाँले अरू केही मन्त्रीको पनि हवाला दिएर उहाँहरू पनि आउनुहुन्न भन्नुभयो।
डिस्कर्डबाट बन्न पाए उहाँ इच्छुक हुनुहुन्छ, चुनावबाट त सम्भावना छैन नि त। त्यसकारण उहाँ इच्छुक केमा हुनुहुन्छ? डिस्कर्डबाट बन्नमा इच्छुक हुनुहुन्छ, यसलाई कन्टिन्यू गर्नमा इच्छुक हुनुहुन्छ। अर्को तपाईँलाई भनौँ, अघि एउटा दृष्टान्त भने उहाँले चुनाव गराउनुहुन्छ कि हुन्न भन्ने, गराउनुहुन्छ होला। पार्टीका प्रमुख नेताहरूको अनुहार हेर्न मन छैन, भेट्न मन छैन, कुरा गर्न मन छैन उहाँलाई, गर्नुहुन्न। चुनाव चाहिँ कसरी गराउनुहुन्छ? एउटा। दोस्रो,
चुनाव गर्न तपाईँको अनुहार हेर्नुपर्छ।
यो घृणाको राजनीति उहाँ फैलाउनु भएको छैन। एउटा प्रधानमन्त्रीले भनेको, एउटा घर बसेको कोही महिलाले भनेको होइन।
राजनैतिक दल
प्रधानमन्त्रीले भन्दैछ प्रमुख राजनीतिक दलहरूसँगको सम्बन्धको बारेमा, ती दलका प्रमुखहरूको बारेमा भन्दैछ। भवितव्यले भएको प्रधानमन्त्रीले पटक पटक जनताबाट निर्वाचित प्रधानमन्त्रीहरूको सन्दर्भमा गरेको टिप्पणी के छ भने यिनीहरूसँग म भेट्न पनि चाहन्न।
त्यो त कति नागरिकले पनि भनिरहेका छन्, तपाईँहरू सत्तामा आएको अब हामी हेर्न चाहँदै चाहँदैनौँ भन्नेहरू पनि छन्,
छ छ छ छ नि त, छ, केही मान्छेहरू त्यसो छन्।
होइन? धेरै छन्, होइन?
मेरो विपक्षमा पनि भोट आएको थियो भन्ने तपाईँलाई सम्झाउँ, मेरो विपक्षमा पनि भोट आएको थियो, पार्लियामेन्टमा पनि मेरो विपक्षमा पनि भोट थियो।
थियो,
यो डेमोक्रेसीमा सबै हुन्छन् भन्ने होइन। मलाई पनि कसैको मन हेर्न मन नलाग्न पनि सक्छ नि, पाइन्छ। तर प्रधानमन्त्रीले भनेको, अरूले मात्रै भनेको कुरा होइन।
यो गम्भीर कुरा हो।
जसको काँधमा चुनाव गराउने जिम्मेवारी छ फागुन 21 गते तोकिएको छ मिति। अब उहाँ भन्नुहुन्छ प्रमुख पोलिटिकल पार्टीसँगको सम्बन्ध उहाँ के राख्न चाहनुहुन्छ भने प्रमुख नेताहरूसँग होइन, भेट्दिनँ, भेट्ने मन छैन। अर्को, मलाई त उहाँले एरिया हद गरिसक्नुभयो, काठमाडौँबाट बाहिर जान नपाउने, चुनाव लड्ने किन उहाँ बाहिर जान दिन चाहनुहुन्न भने झापामा केपी ओली कमजोर भइसक्यो नि, अब केही पनि छैन, चुनाव लड्न किन जान दिने? कति राम्रो जजमेन्ट छ उहाँ।
तपाईँलाई कुनै अफिसियल सूचना आयो, पत्र इत्यादि,
छैन छैन, उहाँहरू भनिराख्नु भएको छ,
काठमाडौँ बाहिर नजानु, जानु परेमा अनुमति लिनु भन्ने त्यस्तो व्यवहारको कुनै पत्र तपाईँको ढोकामा अड्किया त छैन नि?
होइन, केही पनि आएको छैन, छैन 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 छैन, मलाई थाहा छैन त्यो, कतै आएको छैन, आएको छैन त्यो। किन आउनु पर्यो? उहाँहरूले भने भइहाल्छ नि। उहाँहरू त जसरी पनि गिरफ्तार गर भन्ने, जसो भने पनि यसो गर भन्ने, त्यो उहाँहरूले डेमोक्रेसीबाट नआएको हो, न डेमोक्रेसी बुझ्या हो, न कानुनबाट आएको हो, न कानुन बुझ्या हो, न संविधानबाट आएको हो, न संविधान बुझ्या हो, न उहाँहरूलाई पालना गर्नु छ। पालना नगरेर भाइलेट गरेर आएका मान्छेले पालना गर्ला भन्ने अपेक्षा गर्न सकिन्छ?
त्यही त, उहाँहरूले भन्नु मात्रै भएको छ, पत्र पठाउनु भएको छैन भने तपाईँ आत्तिनु भएको, डराउनु भएको हो त काठमाडौँ बाहिर जानका लागि?
किन डराउने हो नि त? अहिले काठमाडौँमा हामीले महाधिवेशन सार्यौँ नि, एरिया हद गरेको हुनाले चाहिँ नि सारेको भनेर काठमाडौँ सारेको।
पोखराबाट काठमाडौँ सार्नुभयो अरे भन्ने हल्ला पनि छ।
अनि विराटनगरबाट पोखरा किन सारे? पहिले विराटनगर भनेको थियौँ हामीले, पछि साथीहरूले पोखरा भने। अन्तिममा मैले नै काठमाडौँमै गरौँ। काठमाडौँमा गर्दा सबैलाई सजिलो हुन्छ। मान्छेलाई के हुन्छ भने टाढाबाट सुर्खेतबाट काठमाडौँ आउनुपर्छ, पोखरा फ्लाइट छैन। काठमाडौँ आएर अनि काठमाडौँबाट फेरि अर्को फ्लाइट लिएर पोखरा जानुपर्छ।
अर्को ठाउँबाट पनि त्यसै गर्नुपर्छ।
उसो त सुरक्षाका हिसाबले पनि तपाईँ आफै जसरी अहिले गुन्डुमा यसरी बसिराख्नु भएको छ, सुरक्षा निकायले दिने जवानहरू त छँदैछन्, पार्टीका कार्यकर्ताहरूको सहयोगले पनि तपाईँ सुरक्षाको एउटा प्रणाली बनाएर बस्नु भएको छ। महाधिवेशन गरिरहँदाखेरि पनि पोखरामा सुरक्षा नहुन सक्छ भन्ने एउटा अनुमान पनि होला।
होइन होइन होइन, असुरक्षा म कहीँ पनि फिल गरिराखेको छैन। असुरक्षा अन्त कहीँबाट पनि हुँदैन, सरकारबाट।
कहाँबाट हुन्छ? गुन्डुमा यो प्रबन्ध पनि सरकारबाट असुरक्षाका कारण यो प्रबन्ध गरिएको हो भन्ने तपाईँ
मैले सुने अस्ति प्रधानमन्त्रीजीले अलिक धेरै कुरा, म त्यो अहिले भन्न चाहन्न, मेरो बारेमा अलिक धेरै कुरा गर्नुभयो र अनौठै लाग्ने कुरा गर्नुभयो भन्ने मैले सुनेको छु। त्यो म अहिले भन्न चाहन्न, अहिले म नभन्नु।
जस्तो उप्काएपछि मलाई जिज्ञासा हुनु त स्वाभाविक हो नि।
होइन, जिज्ञासा हुनु स्वाभाविकै हो, मैले नउकाएको भए पनि हुन्थ्यो, तर उहाँले बहुतै
यो शान्ति सुरक्षासँग जोडिएको विषय या तपाईँको आफ्नो सुरक्षासँग जोडिएको विषय?
जोडिएको विषय, मेरो सुरक्षासँग जोडिएको विषयमा उहाँले धेरै गम्भीर कुरा बोल्नुभयो भनेर मैले सुने।
अनि तपाईँ विश्वास गर्नुहुन्छ उहाँले तपाईँको सुरक्षाका बारेमा नकारात्मक हिसाबले कुरा गर्नुभयो भनेर?
अनि
देशको प्रधानमन्त्री हुनुहुन्छ।
विश्वास गर्छु उहाँले नकारात्मक कुरा गर्नुभयो भन्ने विश्वास गर्छु, किनभने उहाँले जोसँग कुरा गर्नुभयो नि तिनै मान्छेहरूले भनेको छ नि त। उहाँले जोसँग यिनीहरूसँग भेट्न मन छैन मलाई, यिनीहरूसँग कुरा गर्न मन छैन भन्नुभयो नि, तिनै मान्छेहरूकै म सामनेमै छु त, जसको अगाडि भन्नुभएको थियो तिनै मान्छेको सामनेमै छु म।
ती भनेका तपाईँको पार्टीबाट प्रतिनिधिका रूपमा बैठकमा छलफलमा गएका मानिसहरूको अगाडि
विभिन्न हुन्छन् त, कोही पत्रकार हुन्छन्, कोही राजनीतिज्ञ हुन्छन्, कोही नेता हुन्छन्, कोही कार्यकर्ता हुन्छन्, थुप्रो हुन्छन् नि।
सूचनाका स्रोतहरू चाहिने बेला आएन।
उहाँले यथार्थमा भनेकै हो, होइन चाहिने बेला आएको छ, समय सूचना नआएको होइन, होइन खालि केही केही कुराहरूमा नि यस्तो हुँदैछ भन्ने कुरा, यो हिंसा हुँदैछ भन्ने कुरा चाहिँ नआएको हो, त्यो उहाँहरूलाई पनि थाहा नभएको हुनसक्छ।
होइन, सुरक्षा संयन्त्रबाट खास सूचना आएन भनेर तपाईँले पटक पटक भन्नुभयो आज। खैर अगाडि बढौँ, अगाडि बढौँ।
अब यसरी उहाँहरूले चुनाव गराउनुहुन्छ त, प्रमुख पार्टीहरूसँग कन्फ्रन्टेसन बनाएर प्रचण्डजी उहाँको समर्थनमा बेसरी लाग्नु भएको छ है, उहाँको समर्थनमा आफ्नो इन्ट्रेस्टको हिसाबले लाग्नु भएको छ। तर उहाँले यस्तो गजबले प्रचण्डजीको आदर सम्मान गर्नुभएको छ कि तिमीसँग भेट्न मन छैन, तिमीलाई देख्न मन छैन, तिमीसँग कुरा गर्न मन छैन भनेर उहाँले भन्नुभएको छ। यी मान्छेहरूलाई नथुनिकन छोड्दिनँ उहाँले भन्नुभएको छ। प्रचण्डजी सायद डराएर हो या बच्नका लागि हो केका लागि हो म जान्दिनँ, तर उहाँले चाहिँ उहाँलाई समर्थन गरिराख्नु भएको छ। अब म चाहिँ त्यस्तो खालको होइन, म कुनै प्रतिक्रियात्मक ढङ्गले गएको पनि होइन, उहाँले त्यसो भन्नुभयो भनेर पनि होइन, तर मैले जिन्दगीभरि लडेर यहाँसम्म त डेमोक्रेसी ल्याइपरेको छु नि, त्यो त मलाई त माया छ नि। यो संविधान लेख्दा, यो संविधान जारी गर्दा जे जे झेल्नु परेको थियो मलाई त याद छ नि। संशोधन गर्नुपर्छ संविधान, तर संशोधन गर्नु र रद्द गर्नु त फरक कुरा हो नि। रद्दको पक्षमा म छैन, संशोधनको पक्षमा छु।
प्रधानमन्त्रीज्यूको व्यक्तिगत विषयमा म उति जान्दिनँ, तर उहाँले निर्वाह गरेका भूमिका भनेको पूर्व प्रधान न्यायाधीशका रूपमा उहाँले प्रधान न्यायाधीश, देशको सर्वोच्च न्यायालयको प्रधान न्यायाधीशका रूपमा उहाँले भूमिका निर्वाह गरेको र आज देशको प्रधानमन्त्रीका हैसियतले उहाँ रहनु भएको हुँदा नागरिकको र तपाईँको मेरो सबैको जीवधनको सुरक्षा गर्ने, तपाईँलाई र मलाई बराबर न्याय हुन्छ भन्ने विश्वस्त तुल्याउने काम उहाँले गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। उहाँले चुनाव घोषणा गर्नुभएको छ। देशको लोकतान्त्रिक दलहरूमध्येको सबभन्दा पुरानो दल नेकपा एमाले फागुन 21 गतेको निर्वाचनको लागि के के तयारी गर्यो? अरू बेला भइदिएको भए आजसम्म देशको यो बहुमत प्राप्त गर्न सक्ने, दुई तिहाईको बहुमत प्राप्त गर्न सक्ने दल नेकपा एमाले हो भनेर भनिसक्नुहुन्थ्यो।
उहाँले
आज
होइन, चुनाव जहिले हुन्छ नेकपा एमाले बहुमतको पार्टी बन्छ।
फागुन
कसैले कसैले रिस गरेर फागुन 21 गते होस् कि 22 गते होस्, 19 गते होस् कि 20 गते होस्,
21 गते भयो भने तपाईँ तयार हुनुहुन्छ?
चुनाव हुँदैन। यो हाइपोथेटिकल कुरामा धेरै नजाउँ न।
चुनाव गर्नेमा हुनुहुन्छ उहाँ,
हैन, जानुपर्छ नि। सरकारले चुनाव घोषणा गरेको छ, सबै राजनैतिक दलहरूले चुनाव जाने बारेमा तयारी गरिरहेका छन्, निर्वाचन आयोगमा दल दर्ताको क्रम जारी छ, युवाहरूको पनि दल दर्ता हुँदैछ।
घोषणा उहाँ मान्छे सुन्नुहोस् न, उहाँ मान्छे भेट्न तयार हुनुहुन्न, भेट्न मन छैन, नेताहरू भेट्न सुन्नुहुन्न, पार्टी भनेको सहन सक्नुहुन्न, त्यस्तो छ। त्यस अवस्थामा उहाँको सरकारले चुनाव, यो वैरभाव बोकेको सरकारले, यो वैरभाव मनमा बोकेको सरकारले व्यवहार कस्तो गर्छ त्यो त प्रकट होला नि त। त्यसो हुँदा उहाँले राज्य संयन्त्र कसरी प्रयोग गर्नुहोला? अर्को, हतियार यत्रो बाहिर गएका छन्, फिर्ता आएका छैनन्, तिनको प्रयोग कसरी होला? अर्को कुरा, अपराधीहरू बाहिर छन्, भित्र ल्याएको छैन, तिनको प्रयोग कसरी होला? अर्को कुरा,
प्रधानमन्त्रीज्यूले यो सबै कुराको सम्बोधन गर्दै हतियार पनि फिर्ता आउँदैछ, कैदीबन्दी फिर्ताको लागि अपरेसन पनि जारी छ भन्दै उहाँले त के पनि भन्नुभएको छ भने सायद अब पुराना राजनैतिक दलका शीर्ष नेतालाई चुनाव हारिन्छ भन्ने डर भएका कारण चुनावमा नजाने भनेका होलान्, चुनाव त हुन्छ भनेर भन्नुभएको छ।
अनि सम्बोधन त भाषणबाट सम्बोधन नि, सुन्नु न, हारिन्छ भन्ने उहाँले हराउने मन गर्नुभएको होला। के लिएर हराउनुहुन्छ उहाँले, के लिएर? त म उहाँलाई नै भन्छु नि, प्लिज मेरो क्षेत्रमा निर्वाचन लड्न आउनुहोस्, तपाईँ पपुलर हुनुहुन्छ नि, डिस्कर्डले प्रधानमन्त्री बनाएको हो, पपुलर हुनुहुन्छ नि, तपाईँको पक्षमा सारा देश छ। मेरो झापा क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने, म फेरि त्यहीँ गएर चुनाव लड्छु। म सुशीला कार्कीजीलाई आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
यो फागुन 21 कै चुनावको कुरा गर्दैछौँ नि हामी।
होइन, जहिले हुन्छ नि चुनाव, जहिले हुन्छ, उहाँ लड्न त पाउनुहुन्छ नि त जहिले भए पनि।
उहाँले अनिच्छा जाहेर गर्नुभयो। खै त्यसो भए केपी शर्मा ओली र प्रधानमन्त्री सुशीला कार्की बीचमा आम्ने सामनेमा संवाद नभएसम्म तपाईँ चुनावमा जानुहुन्न भनेर बुझ्दा भयो? म एकदम सरल हिसाबले सोधेको,
होइन होइन होइन, मैले त्यसो भन्न।
प्रक्रिया के हो त?
मेरो चाहिँ तपाईँले यस्तो नबुझ्नुहोस् कि मैले सुशीला कार्कीजीलाई भेट्नलाई आवेदन हालेँ, निवेदन हालेँ, आग्रह गरेँ, अनुनय गरेँ, विनय, त्यो बेग्लै कुरा।
अब हामीले उहाँ आउन पनि सक्नुहुन्छ।
मसँग म कसैप्रति आग्रह पूर्वाग्रह राखेर बस्ने होइन। प्रश्नको जवाफ त मैले दिन्छु नै, होइन, दिनै पर्यो। त्यसबाहेक उहाँ आउनुभयो भने म उहाँलाई welcome गर्छु, उहाँलाई स्वागत गर्छु, उहाँसँग कुरा गर्छु, सौहार्दपूर्ण कुरा गर्छु। र यहाँ आएर उहाँलाई कुनै प्रकारको अपमान बोध हुने खालको क्रियाकलाप हुँदैन। त्यति त्यो मेरो स्वभाव हो त्यो, र मैले त्यसमा उहाँलाई एस्योर गर्छु। मेरो काम त मैले त कसैप्रति आग्रह राख्ने त्यो मात्रै होइन नि, कोही पनि नेपालको कोही पनि या विदेशको कोही पनि मान्छे आउँछु भेट्छु भन्छ भने मैले नाइ भन्दिनँ।
तपाईँले भनेकै सदाशयता, यस्तै खालको सदाशयता राखेर उहाँले बालुवाटार बोलाउनु भयो भने, सुरक्षा व्यवस्था सम्पूर्ण प्रबन्ध गरेर बोलाउनु भयो भने तपाईँको तर्फबाट चाहिँ के हुन्छ?
एउटा बालुवाटारमा सुरक्षा प्रबन्ध त भइहाल्छ नि, आफै यसै हुन्छ नि।
यहाँदेखि त्यहाँसम्म, गुन्डुदेखि बालुवाटारसम्म
यहाँदेखि त्यहाँसम्म त म आफै गरिहाल्छु नि, म आफै
त्यही निम्तो, त्यही निमन्त्रणा त्यस्तै खालको भयो भने जानुहुन्छ।
होइन, त्यो भन्न सकिन्न, अहिले अलिकति भनिहाल्न सकिन्न, किन उहाँले थुप्रै कुरा भनिसक्नुभयो कि त्यस कारण त्यसका लागि चाहिँ नि अलिकति कुलिङ पिरियड यताउता चाहिएला कि के होला कि जस्तो लाग्छ।
कति जति चाहिएला? एक हप्ता, दुई हप्ता?
भन्न सक्दैन।
मैले किन पनि अपेक्षा गरेको भने चुनाव आइसक्यो, सरकारले घोषणा गरेको त्यो चुनाव भइदियो भने
होइन, हामी के भने चुनाव नहोस् भन्ने पक्षमा त हुँदै होइन।
के भयो भने चुनाव हुन्छ?
एउटा परिस्थिति निर्माण भयो, डिस्कर्डबाट भए पनि उहाँ प्रधानमन्त्री हुनुभयो है। अब उहाँ असंवैधानिक प्रधानमन्त्री हो, तर पनि प्रधानमन्त्री त भन्दैछु त मैले, असंवैधानिक हो, असंवैधानिक ढङ्गले बनेको प्रधानमन्त्री हो, तर प्रधानमन्त्री चाहिँ हो अहिलेको प्रधानमन्त्री हो उहाँ। त्यसकारण म प्रधानमन्त्री होइन भन्दिनँ, बरु प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् भन्छु, किनभने तपाईँ असंवैधानिक हो, संवैधानिक प्रधानमन्त्री बनाउन भन्छु। त्यसकारण म के भनिराखेको छु भने सुल्टो बाटो के हुन्छ भने अहिले तपाईँ चुनाव चुनाव भनिरहनुहुन्छ, चुनाव गर्नै खोजिरहनु भएको छैन, उहाँ कुनै तयारी गरिरहनु भएको छैन, कन्फ्रन्टेसन बढाउन खोजिरहनु भएको छ, सुशासनको नाम लिएर प्रतिशोधको राजनीति गर्न खोजिराख्नु भएको छ।
अर्को
सुल्टो बाटो चाहिँ के त?
सुल्टो बाटो भनेको चाहिँ नि प्रतिनिधि सभाको पहिलो नम्बर, प्रतिनिधि सभाको सदस्य नै नभएको व्यक्ति असंवैधानिक ढङ्गले प्रधानमन्त्री भएर असंवैधानिक प्रधानमन्त्रीले संविधानको कुनै धारा अन्तर्गत नमिल्ने गरी संविधानको कुन धारा अन्तर्गत उहाँले प्रतिनिधि सभा विघटन गर्नु?
1, 2, 3 मा जाउँ।
प्रधानमन्त्रीको सिफारिस भनेपछि यसै हुन्छ। म त बहुमत प्राप्त थिएँ, झन्डै 2/3 सरकार थियो, संसदबाट निर्वाचित, संसदमा मसँग 2/3 कमान्ड थियो, त्यो कमान्डले 2/3 कमान्ड थियो मसँग, त्यो कमान्डले चल्न नसक्ने अवस्था आयो, अत्यन्तै गजमजियो, संसद बिथोलियो। त्यसकारण संसद चल्नै नसक्ने स्थिति र भाँडभैलोतिर देश जाने स्थिति बनेपछि त्यस्तो हुन नदिउँ र ताजा जनादेशमा म जान चाहन्छु, ताजा जनादेशमा जाउँ भनेर मैले राष्ट्रपतिजीलाई आग्रह गरेँ, निवेदन गरेँ। उहाँले मेरो सिफारिसमा विघटन गर्नुभयो। यो जायज बाटो थियो। यदि अदालतले आवश्यकताको सिद्धान्त भन्ने हो भने यस्ता परिस्थितिमा यसरी विघटन गर्ने भन्ने कुरा नेपालको संविधानमा नलेखिएको हुँदा आवश्यकताको सिद्धान्त अनुसार हुन सक्ने, चुनाव तोकिएकै मितिमा चुनाव गर्नु भन्ने दिन सक्थ्यो, सकारात्मक बाटो गएको भए। त्यो बाटो नजाँदा आज यो स्थितिमा पुगेको छ। बिचमा एउटा निर्वाचन त गऱ्यौँ, निर्वाचनभन्दा अवस्था अगाडिको अवस्था कस्तो रह्यो भन्दा बेहालको अवस्था रह्यो। निर्वाचनपछि अब सरकारी दाउपेच बाहेक कहिल्यै केही भएन। सरकारी दाउपेच हामीले गत वर्ष सिद्ध्याइदियौँ। गत वर्ष दाउपेच कङ्ग्रेस र एमाले मिलेर स्थिरता ल्याएपछि अब झन् नेपालमा 5 वर्ष कुनै सरकार टिक्न नदिने अथवा स्थिरतातर्फ मुलुकलाई जानै नदिने शक्तिहरू क्रियाशील देखिए छन्। पहिले पनि थिए, पहिले पनि त्यही भएको हो, अहिले पनि त्यो देखियो र सरकार ढालियो। सरकार ढालेर के उपलब्धि भयो, के फाइदा भयो? केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाइयो, जसले घुस खाँदैन, जसले भ्रष्टाचार गर्दैन, कमिसन गर्दैन, कमिसन खाँदैन, सरुवा बढुवामा खाँदैन र खान नदिने कोसिस गर्छ।
तर जोगायो भन्ने आरोप छ नि तपाईँलाई त।
अब जोगाउन त अब मैले नदेखिकन नि, मैले नदेखिकन तपाईँले केही खानुभयो, नदेखि खानुभयो, म के गरौँ, कसरी थाहा पाऊँ?
संयन्त्र बनाउन सकिएन, प्रणाली बनाउन सकिएन।
पुलिसले चाहिँ नि उहाँ त्यो मादक पदार्थ सेवन गरेको छ कि छैन आदि भनेर नि त्यो पनि चेक गर्न पठाउँछ क्या, उसँग त्यही पनि छैन नि त, तर त्यसमाथि फेरि चेक गर्न पठाउँछ। देखेर खाएको छैन, मुखा लानु पऱ्यो, मुखा लाँदा रिसाउँछ,
खैर, हामी कन्क्लुड गर्ने बाटोमा अगाडि बढ्नुपर्नेछ। प्रतिनिधि सभा पुनर्स्थापना तपाईँको बटम लाइन, त्यसका लागि के मुद्दा लिएर अदालत जाने कि सडकमा आन्दोलन गर्ने?
जानुपर्छ। दुइटै गर्छौँ हामी।
अहिलेसम्म तपाईँका कतिवटा मुद्दा गए त सर्वोच्च अदालतमा?
अब जान्छ, म्याद गुज्रिया छैन,
अब जान्छ, तपाईँ कुर्दै हुनुहुन्छ। सडकमा आन्दोलन त तपाईँहरूले आह्वान गर्नुभएको छैन, गर्नुहुन्न नि।
गर्छौँ।
सडकमा आन्दोलन पनि गर्नुहुन्छ,
यही मङ्सिर 6 गते हामी आन्दोलन गर्छौँ,
त्यो त प्रदर्शन भन्नुभएको छ।
प्रदर्शन
महाधिवेशन के गर्नुहुन्छ त?
महाधिवेशन काठमाडौँमा गर्छौँ।
महाधिवेशनमा तपाईँ नै अध्यक्षको रूपमा उम्मेदवार रहनुहुन्छ।
अब अहिले त्यो वाद विवाद पर्दाखेरि, वाद विवाद पर्दा त्यस्तोमा चाहिँ नि जवाफ दिनु, सवाल जवाफमा जवाफ दिनु एउटा कुरा हो। तर अहिले अब त्यसलाई एकदम टुङ्गो भयो मै हुन्छु भन्ने कुरा होइन। महाधिवेशनको सर्वोच्चतालाई हामी सम्मान गर्छौँ। महाधिवेशनमा साथीभाइहरूको सल्लाह के हुन्छ, साथीभाइहरूले के भन्छन्। अस्ति भर्खर सकिएको सचिवालय, अस्तिका दिन मात्रै सचिवालय थियो, त्यो सचिवालयमा हामीले अब एक दिन फेरि सचिवालयको बैठक बसौँ, नेतृत्व कसरी जाने के गर्ने भन्ने सन्दर्भमा भनेर अर्को दिनलाई राखेका छौँ छलफल गर्ने कुरा। अब कसरी गर्ने, को को साथीहरू बिदा हुने, को को बस्ने, यो बाहिरतिर
तपाईँको आफ्नो आफ्नो व्यक्तिगत इच्छा चाहिँ के छ त?
त्यस्तो व्यक्तिगत इच्छा त्यस्तो केही पनि छैन।
दोहोरिन पाए हुन्थ्यो भन्ने तपाईँलाई छ?
न
छोड्न पाए हुन्थ्यो भन्ने कतै छ किन्चित?
साधारणतया निवृत्त भएर बस्न पाए राम्रो। अब परिस्थितिले के भन्छ, साथीभाइहरूको मूल्याङ्कन के छ, ती कुराहरूलाई ध्यानमा राखेर हुन्छ।
इच्छा छोडौँ भन्ने पनि छ, साथीहरूले दबाब दिए भने गरौँ भन्ने जस्तो पनि छ।
अब एउटा के भने अर्को पनि एउटा कुरा छ, केपी ओलीका विरुद्ध सबै खनिएको देख्दा नि कति लागेर चाहिँ पल्टाउन सक्दो रहेछन् हेरौँ न त भन्ने पनि घरिघरि आउँछ क्या। पल्टाउन सबैले खोज्ने, कतिले पल्टाउँदो रहेछ त हेरौँ न त भन्ने पनि
आउँ त भिडौँ, ल पाखुरा सुर्क्यौँ, को कसले सक्छौ लडाएर देखाऊ।
सुर्क्यौँ। बाहिरबाट पनि कराएका कराइ छन्। अस्ति गृहमन्त्रीले पनि भनेको सुने मैले, अरूमाथि हाम्रो रिसै होइन नि भनेर। अब गृहमन्त्रीको चाहिँ के रिस हो म बुझ्न सक्दिनँ। केपी ओलीमाथि मात्रै रिस हो, अरूमाथि के रिस छ र? अरू कार्यकर्ता
गृहमन्त्री भनेको हाल वर्तमान गृहमन्त्री ओम प्रकाश अर्याल
वर्तमान नाम त्यही होला।
त्यही नै हो,
अब पहिले हाम्रो अनेरा सोभिउमै कार्यकर्ता हुनुहुन्थ्यो, उहाँ कार्यकर्ता हो र उहाँ सम्पर्क मञ्चमा पनि हुनुहुन्थ्यो, गुल्मी सम्पर्क मञ्चमा पनि हुनुहुन्थ्यो।
एमालेकै कार्यकर्ता थिए भन्नुभयो। के भूमिकामा हुनुहुन्थ्यो
गुल्मी सम्पर्क मञ्चको केही हुनुहुन्थ्यो होला, सदस्य केही हुनुहुन्थ्यो होला।
सदस्य यस्तै केही?
सोभिउमा पनि हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो त्यो त मलाई त्यति याद भएन। सोभिउमा भएको नाम यसो कहिले कहिले अब हाम्रो विद्यार्थीहरूको यसो कहिले कहिले नाम चर्चा चल्छ, त्यस्तो नाम मैले सुने, भेटेको मलाई याद छैन। अब विद्यार्थीहरू हुलमा भेटे भने पनि मलाई याद हुने कुरा भएन। र मेरो निज ओमप्रकाश अर्याल व्यक्तिसँग न कहिल्यै जम्का भेट भयो, न कहिल्यै गुलियो मिठो कुरा भयो, न कहिल्यै अलिकति तितो अमिलो कुरा भयो, न कहिल्यै के भयो। केपी ओली मात्रै हाम्रो शत्रु हो, अरूसँग त ठिकै छ नि, उसलाई मात्रै लखेट्ने हो भनेको चाहिँ उहाँकै मुखबाट मैले आवाज सस्वरै सुने मैले। गजब लाग्यो, दुश्मनी कहाँबाट आयो?
उहाँलाई तपाईँले गुन्डुबाट सम्बोधन गरिरहँदा गृहमन्त्री बाबु भनेर सम्बोधन गरेको मन परेन कि?
अब त्यो त उहिलेदेखि भनिआएको हो। अनेरा सोभिउमा हुँदा बाबु नै भने हुँ, सम्पर्क मञ्चमा हुँदा बाबु नै, अनेरा सोभिउमा हुँदा बाबु भनेको बानी लागेको
खैर रह्यो, यहाँ पनि कार्यकर्तै ठान्नुभयो तपाईँले अहिले पनि।
होइन। कार्यकर्ता नठाने पनि नि, गृहमन्त्री हुँदा चाहिँ बाबुबाट चाहिँ बराजु हुन्छ।
हामी करिब करिब अन्तिममा छौँ। दुई चारवटा विषयमा तपाईँको छोटा छोटा टिप्पणीहरू चाहन्छु। महाधिवेशनको कुरा मैले उप्काइ नै हालेँ। अहिले नेकपा एमाले भन्दा बाहिर रहेका अन्य राजनैतिक दलहरू, वाम दलहरू, मुख्यतः तपाईँले योभन्दा अगाडि गठजोड गर्नुभएका, तपाईँकै पार्टीमा रहनुभएका पुष्पकमल दाहाल सहित माधव कुमार नेपाल सहित 8 वाम 1 ठाम भन्ने नारा लिएर नयाँ दल गठन गर्ने तयारीमा हुनुहुन्छ। तपाईँको कुनै टिप्पणी?
अनि टिप्पणी गरिरहनु पर्ने आवश्यकतै छैन। यस्तो ससाना खालका ड्रामाहरू नि न म हेर्न जान्छु न टिप्पणी गर्छु, नो कमेन्ट। यो त मसिनो ड्रामा हो। अच्छा, तपाईँ चलेको पत्रकार,
अनि म काम गर्ने पत्रकार।
कान्तिपुर मिडिया हाउसको एउटा महत्त्वपूर्ण ठाउँ सञ्चालन गरिरहेको पत्र, त्यो 8वटा पार्टीको नाम भनिदिनुहोस् त, को को मिले अरे,
नेपालका कम्युनिस्ट पार्टीहरू गनेर कहिले साध्य हुँदैन, चिनेर कहिले साध्य हुँदैन, त्यसमा म प्रश्न छु।
अनि नेता कोही भनिदिनुहोस् त।
मैले नाम लिएँ माधव कुमार नेपाल, पुष्पकमल दाहाल लगायत।
बस भएको त्यति हो। ठिक भन्नु हो, माधव नेपाल, पुष्पकमल दाहाल लगायत भएको यति हो। माधव नेपालले इन्जिन कुद्नुभयो, प्रचण्डका ढोकामा इन्जिन पुग्यो, पछाडि डिब्बाहरू के भए त्यो हेर्नु भएन। डिब्बाहरूलाई त उहाँले त गाली गरेर लात हानेर छोड्नुभयो। पार्टी फुटाउनु भएको थियो, अर्को पार्टी बनाउँछु, यहाँ गर्छु उहाँ गर्छु, यो बिचका उहाँका तमाम भाषणहरू, उहाँका होक्काहरू, कम होक्का गर्नुभएछ हो, ती होक्काहरू
एकदम क्विकली उहाँहरूको यो एकता भइरहँदाखेरि म समयको पाबन्दीमा छु।
कठैभरि माधव नेपालजीको मलाई माया लाग्छ, धेरै वर्षसँगै काम गर्यो, माया लाग्छ।
म हो उहाँलाई माया लाग्दा लाग्दै पनि कतिपय नेताहरूले अब यो एकताप्रति असन्तुष्टि जनाउँदैछन्। ती नेताहरूलाई तपाईँहरूले भित्राउने प्रयास गर्दै हुनुहुन्छ। नामै तोकेर भन्दाखेरि रामकुमारी झाँक्री लगायत आऊ भन्ने तपाईँहरूको आह्वान हो।
उहाँहरू हो, मेरो आह्वान हो। साथीहरू अल्मलिनु भयो, अलिक गल्ती गर्नुभयो हिजो, पार्टी छोड्नु हुँदैन थियो। माधव नेपाल जस्ता मान्छेहरूका इगोका विषय, अहङ्कारका विषय आफ्नो इगो, स्वार्थ, सानो अहङ्कार पुरा भएन भनेर पार्टी फुटाउने जुन क्रियाकलाप थियो त्यसलाई उहाँले बुझ्नु भएन। उहाँ माधव नेपालले बिन बजाएको देख्नुभयो, तर उहाँले त्यो सर्प समातेर ढाकीमा हाल्न खोज्नुभएको थियो, त्यो मेलो पाउनु भएन। उहाँहरू समातेर ढाकीमा हालेर बिर्को लाएर राखिनुभयो। अहिले माधव नेपाल उता जाँदा बिर्को खोलेपछि अब त्यही ढाकीमा उहाँहरू किन बस्नुहुन्छ? उहाँ त बिन बजाउँदै हुनुहुन्थ्यो, बिन बजाएर पनि पुगेन, जाल फ्याँक्नुभयो, टिक्रम गर्नुभयो। एकीकरण गर्ने बेलाको निर्णय गर्नलाई 85 जना केन्द्रीय सदस्य तत्काल थपेर बहुमत पुर्याएर निर्णय गर्ने यस्तो जाल पनि हुन्छ?
अध्यक्षज्यू, रामकुमारी झाँक्री लगायतलाई आउनको लागि तपाईँको आह्वान छ।
भएको केन्द्रीय कमिटीबाट निर्णय भएको होइन।
म अन्त्यमा छु, म केही नामहरू लिन्छु, कृपया एकदम संक्षेपमा व्याख्या नगरिकन टिप्पणी गरिदिनु भयो भने परिस्थिति अनुसार कतिलाई चिन्न र बुझ्न पनि सजिलो हुन्छ, फरक फरक दृष्टिकोणहरू। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका बारेमा एक वाक्यमा टिप्पणी गर्नु पर्यो भने आजका दिनमा।
उहाँ राजनीतिक रूपमा लोकतन्त्रप्रति प्रतिबद्ध, राष्ट्रिय हितप्रति प्रतिबद्ध र सिद्धान्तनिष्ठ व्यक्ति।
पुष्पकमल दाहाल,
उहाँको बारेमा म कमेन्ट नगरौँ।
सुशीला कार्की प्रधानमन्त्री,
प्रधानमन्त्री हुनुहुन्छ, राजीनामा नगरेसम्म प्रधानमन्त्री हुनुहुन्छ।
बालेन्द्र शाह।
नगरौँ न, यो यस्तो नगरौँ न, यस्तो गर्दै नगरौँ। गर्नुपर्नेले कमेन्ट गरेकै छन्, म किन कमेन्ट गर्ने, म किन यसै त मलाई यसै उयो गृहमन्त्रीले भने जस्तो नि, फलाम त स्वतः जन्मसिद्ध शत्रु छँदैछ भने जस्तै कतिको म जन्मसिद्ध शत्रु बनाएकै छन्, त्यसैमा रमाउनु देऊ न।
ठिक छ, ठिक छ, ठिक छ। जेनजी आन्दोलनका अगुवाहरूको कुनै नाम तपाईँलाई सम्झना छ जोसँग तपाईँ, मलाई विश्वास छ तपाईँसँग फोनमा वा भेटेर पनि संवाद भएको छ, वा भन्न चाहनुहुन्न भने पनि ठिक छ।
म त्यति धेरै सम्झना गर्दिनँ। अब ती छोराछोरीहरू अलपत्र परे,
सुदन गुरुङको नाम सुन्नुभयो होला,
सुनेको छु मैले, फोटो पनि देखेको छु, सुनेको छु।
रक्षा बम, उहाँहरूलाई कुनै सुझाव?
उहाँहरू विभिन्न संस्थासँग, विभिन्न पार्टीहरूसँग आबद्ध हुनुहुन्छ, कोही संस्थासँग कोही पार्टीसँग। त्यसमा सुझाव मेरो के हो भने देशलाई सर्वोपरि राखेर काम गर्दा हुन्थ्यो। अब सुदन गुरुङको सम्बन्धमा त म त्यति चर्चा चलिराखेको छ, म धेरै जान्दिनँ, मैले चिनेको मान्छे होइन र उनको राष्ट्रियताकै सम्बन्धमा, नेसनालिटीको सम्बन्धमा, नागरिकताकै सम्बन्धमा प्रश्न उठेकै छ। त्यस कारण मैले धेरै केही भनिरहनु परेन। उहाँ टिओबी हो कि अरू नै हो त्यो पनि मलाई थाहा छैन। त्यसो भएर थाहा नपाएको मान्छेको बारेमा त्यति भन्दिनँ। अब कहिले कहिले होसमा, कहिले कहिले त्यस्तैमा बोलेको पनि देख्छु। अब त्यसो गर्दाखेरि उहाँले बोलेका कुराहरूलाई धेरै महत्त्व दिने हो भने धेरै सिरियस हुन्छ, तर त्यस्तो महत्त्व दिनुपर्ने जस्तो लाग्दैन।
अन्तिम नाम महेश बस्नेत, जसको निर्वाचन क्षेत्रमा तपाईँ हुनुहुन्छ, गुन्डोमा हुनुहुन्छ तपाईँ,
एउटा देशभक्त, लोकतन्त्रप्रति समर्पित, इमान्दार र सक्रिय मान्छे हो। धेरैले मन पराउँछन्, केहीले मन पराउँदैन।
अध्यक्षका हिसाबले तपाईँको उद्धारक पनि हालका लागि
उद्धारक भन्न मिल्दैन। उद्धारक भनेको धेरै ठुलो शब्द हो। त्यो उद्धारक
पार्टीमा उहाँ नै हुनुहुँदो रहेछ तपाईँलाई अलिक धेरै माया गर्ने भन्ने।
किन त्यस्तो होइन, एउटा साहसी मान्छे हो, निर्भीक मान्छे, सत्यको पक्षमा बोल्न नडराउने मान्छे हो, त्यति भन्दा पुग्छ।
हस् अध्यक्षज्यू, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी चाहन्छौँ सबै शक्तिहरू एक ठाउँमा आउँ र बिग्रिएका भत्किएका जे जति छन् यो सम्हाल्ने काम गरौँ र सकेसम्म निर्वाचनको वातावरण बनाउँ, जुनसुकै बाटो होस् विधिको बाटोमा। हस्, धन्यवाद यहाँलाई समय।
धन्यवाद छ। र म त्यही भन्न चाहन्छु, सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा आउँ, देश बचाउनका लागि लोकतान्त्रिक प्रणाली सुदृढ गरौँ, विघटित संसद पुनर्स्थापना गरेर ठिक बाटोबाट निर्वाचनको विधिमा जान सकिन्छ अथवा अहिलेको पार्लियामेन्ट कायम राख्न सकिन्छ, त्यो सल्लाहले गरौँला। तर संविधानभित्रबाट, थितिभित्रबाट, विधिबाट जाउँ। एउटा साधारण गैर सरकारी संस्थाले पनि केबाट सुरु गर्छ आफ्नो शपथ भने कि शासन विधिको हुनुपर्छ, व्यक्तिको होइन।
एक्ज्याक्टली। Thank you so much.
शासन विधिको हुनुपर्दछ, विधिको शासन फर्काउँ। सबैलाई म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद।